तत्सवितुर्वरेण्यम्। भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यम्। भर्गो देवस्य धीमहि धियो यो नः।
का श्रद्धेय गुरु भीम प्रसाद पौडेलज्यू, आजका प्रमुख अतिथिज्यू र हिन्दु जागरण युवा संघद्वारा सञ्चालित आध्यात्मिक युवा जागरण कार्यक्रममा देश देशान्तरबाट माया गरेर प्रत्यक्ष उपस्थित हुनुहुने सम्पूर्ण हिन्दू धर्मावलम्बी मित्रहरू र फेसबुकको पेज मार्फत प्रत्यक्ष लाइभ हेरेर र सुनेर बस्नुहुने तमाम श्रोता दर्शकहरूमा यहाँहरू सबैमा सर्वप्रथम त रात्रिकालीन नमस्कार नारायण। हजुर, आज मिति 2073 मङ्सिर 30 गते बिहिबार, तदनुसार इस्वी सम्मत 2016 December 15 Thursday, Hindu Jagran Israel युवा परिवार जानकारीमूलक साङ्गठनिक कुराकानीका साथमा उपस्थित भइसकेको जानकारी गराउँदै कार्यक्रम सञ्चालन गर्न आएकी छु। यहाँहरू समक्ष म सदीक्षा कोइराला। मलाई प्राविधिमा साथ दिनुभएको छ श्रद्धेय कोपिला देवकोटाज्यूले भने फेसबुकमा लाइभ दिनुभएको छ सुभाष थापाज्यूले। यहाँहरूलाई पनि हिन्दु जागरण युवा सङ्गठनको तर्फबाट मुरी मुरी धन्यवाद भन्न चाहन्छु। कार्यक्रम आध्यात्मिक युवा जागरणमा जसरी मानिसमा भौतिक उन्नति, विकास र तीव्र आकाङ्क्षा र उत्सुकता हुन्छ, त्यस्तै आध्यात्मिक र बौद्धिक चेतनाको, आत्मिक र बौद्धिक चेतनाको वृद्धि समान्तर रूपमा होस् भन्ने हेतु साथै धर्म परिवर्तनमा रोक लगाई नेपालका मौलिक धर्म, संस्कृति, संस्कारलाई जोगाउने मुख्य उद्देश्य रहेको छ। त्यसैले मित्रहरू आउनुहोस्, यस कार्यक्रमलाई सफल पारौँ। त्यस्तै कार्यक्रम आध्यात्मिक युवा जागरणमा विभिन्न प्रमुख अतिथि, प्रमुख व्यक्तिहरूलाई उपस्थित गराई उहाँहरूका अनुभव तथा विचारहरू यहाँहरू समक्ष पुर्याउने क्रममा आज हामीसँग हुनुहुन्छ प्रमुख अतिथिको रूपमा प्रवासी नेपाली मञ्च इजरायलका अध्यक्ष तीर्थ गौतमज्यू। हजुर, उहाँ चाहिँ अतिथिको यहाँ चाहिँ उपस्थित भइसकेको पाइसकेका छौँ भने अहिलेलाई भने हजुरलाई यहाँ चाहिँ यथास्थानमा आसन ग्रहण गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। कृपया मित्रहरू त्यस्तै कार्यक्रमको समय अवधिभरि कार्यक्रमको नियम पालना गरी शान्त र शोभायमान बनाइदिनु हुन पनि हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यस्तै कार्यक्रमको पहिलो चरणमा भागवत वाचन र दोस्रो चरणमा प्रमुख अतिथिबाट हामीले केही जिज्ञासाहरू राख्ने र सुन्ने अपेक्षा राखेका छौँ भने मित्रहरू कार्यक्रमलाई विलम्ब नगरी कार्यक्रमको पहिलो चरणमा भागवत गीता वाचन गरी हामीलाई चाहिँ सधैँ सधैँ आनन्दित गराउँदै आउनुभएको छ श्रद्धेय गुरु भीम प्रसाद पौडेलज्यूले। हजुर नमस्कार अनि स्वागत छ श्रद्धेय गुरुज्यू यहाँलाई आध्यात्मिक युवा जागरण कार्यक्रममा सदा झैँ आज पनि यहाँका तेजस्वी प्रवचन सुन्न यहाँ चाहिँ उपस्थित सम्पूर्ण मित्रहरू लालायित हुनुभएको छ। हजुर अगाडि बढ्नुहोला, धन्यवाद।
धेरै धेरै धन्यवाद। कार्यक्रम प्रस्तोता आजकी स्नेहशील बहिनी सादीक्षा। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। माता पिता चरणकमलेभ्यो नमः। गजाननं भूतगणादिसेवितं कपीथजम्बो फलचारुभक्षणम्। उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बौद्ध इति प्रमाणपटवः कर्तेति नैयायिका। अर्हन्नित्यथ जैन शासनरतः कर्मेति मीमांसकाः। सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। त्रैलोक्यनाथ भगवान हरिको पादपद्ममा सतसत प्रणाम गर्दै धार्मिक मञ्चमा उपस्थित आजका प्रमुख अतिथि बन्धुबान्धव भातृ भगिनीहरू, अन्य माध्यमबाट सजीव प्रसारण सुनेर बस्नुभएका ती तमाम धार्मिक श्रोतागणहरू, साथै कार्यक्रम सञ्चालिका प्रमुख अनि आजकी कार्यक्रम सञ्चालिका यहाँहरू सबैलाई सर्वप्रथम म नमो नारायण भन्दै हिन्दु जागरण इजरायलको भातृ सङ्गठन हिन्दू युवा मञ्चद्वारा सञ्चालित आजको विशेष कार्यक्रम अन्तर्गत सत्सङ्गको माध्यमबाट ज्ञान गुणका कुराहरू आदान प्रदान गर्ने यो क्रममा आज पनि म यहाँहरूको शुभेच्छाले आफ्नो मूल कर्तव्यतर्फ अग्रसर हुने अनुमति यहाँहरूबाट प्राप्त गर्दै शुभाशिष अनि शुभेच्छाको पनि अपेक्षा राख्दै म कार्यक्रममा प्रवेश गर्न चाहन्छु। सत्सङ्गको माध्यमबाट व्यक्तिको जीवनमा सत्सङ्गको प्रत्यक्ष रूपले के सम्बन्ध छ? के सत्सङ्ग कुनै यस्तो चिज हो कि जहाँ कुनै कथा वार्ता इत्यादि मात्रै हुन्छ र त्यहाँबाट विश्रान्त लिएर हामी आफ्नो आफ्नो घरमा जान्छौँ? के सत्सङ्गमा कुनै नाम सङ्कीर्तनको मात्रै कुरा चर्चा भएर फेरि हामी आफ्नो गृहतर्फ प्रवेश गर्छौँ? इत्यादि इत्यादि अनेक कुराहरू हाम्रो मनमा भावमा उत्पन्न हुने गर्दछन्। परन्तु जसै यी भावहरू हाम्रो अन्तर्हृदयमा उत्पन्न हुन्छ अनि आफूले आफैलाई जब प्रश्न गर्ने प्रवृत्ति हाम्रो अन्तर्हृदयमा जागृत हुन्छ, तब हामीलाई एउटा भाव प्रकट भएर आउँछ, उत्तर स्वरूप नै होइन। सत्सङ्गमा त्यो वेद र विज्ञानले भरिएको परिपूर्ण मानव जीवनलाई सम्यक प्रकारले जीवनमा अग्रसर बनाउने पथको नाम नै सत्सङ्ग हो, बाटाको नाम। विशेष गरेर वैदिक सनातन दर्शनमा या भनौँ सनातन दर्शनमा हामी सनातन भन्छौँ, सनातनम स्वरूपम प्राप्यते इति सनातनम, यानि कि सनातन शब्दको समुचित रूपले व्याख्या गर्दाखेरि विद्वानहरू मात्र यो हिन्दू धर्मावलम्बीका लागि मात्र बनेको शब्द नभएर समुचित मानव जो सजीव सचेत मानव जाति छ, चेतनशील प्राणी यो संसारमा धरामा जुन मानव छ त्यसका लागि बनेको यो शब्द हो, जसले जीवन जिउने समुचित कला व्यक्तिलाई जीवनमा सिकाउँदछ। यसै जीवन जिउने कला सम्बन्धी या जीवनको पद्धति या जीवनको यो बागडोर हामी कसरी अगाडि सम्यक प्रकारले सञ्चालन गरेर अनि यसलाई पूर्णान्त या विश्रान्ततर्फ लैजान्छौँ, त्यही विषय अन्तर्गत आज हामी चर्चा परिचर्चा यो सत्सङ्गको माध्यमबाट गर्नेछौँ। सनातन धर्ममा चारवटा पुरुषार्थ बताइएका छन्। हामी सबैलाई लगभग ज्ञात नै छ, हामीलाई जानकारी छ यो विषयमा। चारवटा पुरुषार्थ धर्म, अर्थ, काम अनि मोक्ष। पुरुषार्थ शब्दको उच्चारण गर्ने बित्तिकै हाम्रो मनमा एउटा भाव प्रकट हुन्छ, कहीँ यो पुरुषवाचक लिङ्गभेदको हिसाबले प्रयुक्त भएको शब्द त होइन भन्ने शङ्का पनि हामीलाई उत्पन्न हुन्छ। र पहिला यस विषयमा शङ्का समाधान गरौँ अनि फेरि यो चारवटा जुन पुरुषार्थ छन् हाम्रो वैदिक सनातन दर्शनमा, जसले मानवलाई सम्यक प्रकारको जीवन जिउन सिकाउँछ, त्यसैले यो धर्म हो, यानि धारणा गर्न सिकाउँछ। अनि फेरि हामी अगाडि चर्चा गर्नेछौँ। सबैभन्दा पहिला पुरुष शब्दको अर्थमा यदि हामीले विचार गर्ने हो भने शरीरलाई धारण गर्ने यो जुन जीव छ नि, जुन हामी छौँ, जुन यो जीव छ, जीवमा निवास गर्ने जुन हाम्रो एउटा आत्मा छ, यी दुईवटै शब्दलाई जोड्दाखेरि के भन्दछ? जीवात्मा हो। यो जीवात्मा नै वास्तवमा पुरुष हो। अझै अगाडि मजाले बुझ्न खोज्दाखेरि पुरुषका लैङ्गिक भेदले यदि चर्चा गर्ने हो भने, विचार गर्ने हो भने यो पुरुष वाचक लाग्दछ, परन्तु आध्यात्मिक दृष्टिकोणको भाषामा यदि हामीले विचार गर्ने हो भने पुरुष शब्द या पुरुषार्थको जुन भाव छ त्यो मात्र कुनै लैङ्गिक स्वरूपलाई प्रकट नगरेर समस्त मनुष्य जातिका लागि प्रयुक्त भएको यो शब्द हो। या अर्को उसमा त्यो प्रधान सत्ता जुन पुरा संसारमा आत्माको रूपमा संसारमा विद्यमान छ, त्यो नै पुरुष हो। आध्यात्मिक दृष्टिकोणबाट, लैङ्गिक दृष्टिकोणबाट अर्को अर्थ लाग्न सक्दछ। यस प्रकारले विचार गर्ने हो भने जीवात्मा धारणा गर्नेवाला चेतनशील प्राणी यी सबै पुरुष। पुरुषको अर्थ अर्को हुन्छ, श्रेष्ठ पनि हुन्छ। अनि हाम्रो दर्शनले या शब्दले के भन्छ भने पुरुषार्थ प्राप्त गर्ने कुरा गर्दछ। अब यो पुरुष शब्दको व्याख्या पश्चात हामीले के बुझ्नु पर्दा पनि यस पछाडि जुन लागेको अर्थ शब्द छ, पुरुष अनि अर्थ दुईटा शब्दलाई मिलाएर पुरुषार्थ हुन्छ। यस पछाडि लागेको जुन पुरुषको पछाडि लागेको जुन शब्द छ त्यो शब्दलाई जोड्दाखेरि पूर्ण वाक्यांश पुरुषार्थमा गएर परिणत हुन्छ। अनि स्वतः यो शब्दले प्रश्न गर्दछ, पुरुष अर्थ किम? मतलब यो पुरुष शब्द जुन छ वास्तवमा यसको सार्थकता, यसको अर्थ के हो त? मतलब हाम्रो यानि हामी जीव चेतनशील प्राणीको अर्थ के हो यो जगतमा? हामीले के गर्नु पर्दछ यो जगतमा भन्दाखेरि हामीले पुरुष हुनुको अर्थ हो सिद्ध गर्नु या सिद्धता प्राप्त गर्नु। या पुरुष हुनुको अर्थ हामीले यो जगतमा कसरी सिद्ध गर्नु पर्दछ त? पुरुषार्थ सम्बन्धी या पुरुष हुनुको या श्रेष्ठ हुनुको जुन शब्द छ यसलाई हामीले सार्थक गर्नका लागि यो जगतमा या आफ्नो आफ्नो कर्मक्षेत्रबाट हामीले के गर्नु पर्दछ त? अर्थ सिद्धि गर्नका लागि यी चारवटा जुन कर्महरू छन् या विधानहरू छन् ऋषिमुनिहरूद्वारा प्रणीत, त्यो कर्महरूलाई सुचितामा रहेर सिद्ध गर्ने प्रयास हामीले गर्नुपर्दछ। केही व्यवधान उत्पन्न भएर यहाँ केही समयको लागि भए यस्तै हो। धन्यवाद यहाँहरू सबैलाई पुनः सहयोग गरिदिनु भएकोमा। त पुरुषार्थ प्राप्त गर्नका लागि चारवटा कर्म सुचितामा रहेर राखेर यसलाई सिद्ध गर्ने प्रयास गर्नुपर्दछ। त प्रश्न उत्पन्न हुन्छ कि ती चारवटा सुचिताका कर्म के हुन् त? त हामीलाई थाहा छ जस्तो कि धर्म, अर्थ, काम अनि मोक्ष। यसलाई प्राच्य भाषामा पनि rightness, wealth, work and liberation यसरी व्याख्या गरिएको रहेछ। त धर्म, अर्थ, काम अनि मोक्ष, यी चारवटा पुरुषार्थलाई प्राप्त गर्नका लागि, प्राप्त गर्न या सिद्ध गर्न किन भनिन्छ भने जीवनमा वास्तवमा जीवनको जो सुगमताको पथ छ, जीवनलाई सम्यक प्रकारले चलाएर लाने जुन सुमार्ग छ, यदि यो मार्गबाट तपाईँ जानुहुन्छ या आफ्नो यात्रा प्रारम्भ गर्नुहुन्छ भने वास्तवमा यसको जुन अन्तिमको जुन मोक्ष शब्द छ, धर्म, अर्थ, काम, मोक्ष, त्यो सहजतापूर्वक, सरलतापूर्वक हामीले जीवनमा प्राप्त गर्न सक्दछौँ। यी चारवटाको फेरि सम्बन्ध पनि ऋषिमुनिहरूले आफूले जीवनमा गरेका कर्मको आधारमा दुई भाग गरेर बाँटिदिएका छन्, जस्तो कि धर्म, अर्थ अनि काम अनि मोक्ष। धर्मको सिधा सम्बन्ध मोक्षमा लगेर जोडेका छन् ऋषिमुनिहरूले, अर्थको सम्बन्ध कर्ममा या काममा लगेर जोडेका छन्। अनि धर्म सम्यक भयो भने मात्र अर्थ सम्यक प्रकारले उत्पन्न हुन्छ या आउँछ हामीमा। अनि तपाईँको कर्म श्रेष्ठ भयो भने सहजतापूर्वक तपाईँलाई मोक्ष प्राप्त हुन्छ, यानि कि जीवनमा आनन्द प्राप्त हुन्छ। र यस क्रममा सर्वप्रथम हामीले धर्मलाई बुझ्ने प्रयास गरौँ। धर्म शब्दको विषयमा हामी विचार गरौँ। हामी प्राय सबैलाई यो सँगको माध्यमबाट यति त ज्ञान भइसकेको छ कि धर्म के हो। हामी ती सङ्कुचित परिभाषाबाट धेरै माथि उठिसकेका छौँ। त्यसैले धर्मको तात्पर्य भयो स्वयंको आचरण, स्वभाव अथवा स्वधर्मलाई बुझेर कर्तव्यको पालना गर्नु। वास्तवमा धर्मको अर्थ नै यही हो। सर्वहितायको भावना हुनुपर्छ आफ्नो हृदय मनमा। सर्वहितायको भावना उत्पन्न हुनु नै वास्तवमा धर्म हो। त धर्मको जुन आचरण छ, धर्मको जुन मार्ग छ, कर्तव्यको जुन महत्ता छ, तपाईको अनुशासित भएर तपाईले स्वकर्तव्य स्वरूपले प्राप्त भएको कर्मलाई सुचितामा रहेर है, फेरि पवित्रतामा रहेर यदि सम्पादित गर्नुहुन्छ भने जो सर्वहिताय छ, सबै जनको हितको लागि छ, वास्तवमा त्योभन्दा उत्तम धर्मको परिभाषा केही हुन सक्दैन। त्यस्तो प्रकारले अर्थ, धर्म पछाडि अर्थको आर्जना गर्नु पनि ऋषिमुनिहरू या हाम्रो दर्शनले हामीलाई आज्ञा गर्दछ। अर्थको तात्पर्य भयो भौतिक सुख साधन सुविधा साथै राज्य कोषमा वृद्धि हेतु अर्थोपार्जन गर्नु। अर्थोपार्जन गर्नका लागि पनि हाम्रो दर्शनले हामीलाई आज्ञा गर्दछ। यो चारवटा पुरुषार्थमा दोस्रो नम्बरको जुन अर्थोपार्जन जसलाई भनिन्छ या शुद्ध भाषामा धन आदि, तर यता अर्थोपार्जन भन्ने बित्तिकै उता पहिलाको धर्मलाई हामीले चटक्कै बिर्सनु हुँदैन। सुचितामा रहेर, सुचिताको साथ यानि पथ भ्रष्ट नभइकन अर्थोपार्जन गर्नुपर्दछ। सनातन वैदिक दर्शनको यो एउटा जीवन जिउने कला अन्तर्गतको सूत्र पनि हो। अर्थले भौतिक, अब अर्थले फेरि व्यक्तिलाई के गर्छ कसो गर्छ भनेर सावधान गराउने प्रवृत्ति पनि, विचार पनि उहाँहरूले राख्नुहुन्छ। अर्थले भौतिक सुख साधन सुविधा हामीले प्राप्त गर्न सक्दछौँ, तर त्यो अर्थले अक्षुण्ण यानि कहिले पनि क्षीण नहुने, नसकिने आनन्द हामीलाई जीवनमा कहिले पनि प्राप्त हुने यो व्यक्तिको अनुभव हो। यो व्यक्तिका ठुला ठुला व्यक्तिहरूका अनुभवहरू हुन्। हामी पनि भुक्तभोगी छौँ। अर्थोपार्जन गरेर सुख साधन सुविधा त समुचित मात्रामा, उचित मात्रामा हामीले आफूलाई उपलब्ध गराउन सक्दछौँ, परन्तु त्यो अर्थको माध्यमबाट हामीलाई जुन अक्षुण्ण आनन्दको स्वभाव व्यक्तिको जुन मन हुनुपर्दछ त्यो कहिले पनि प्राप्त हुन सक्दैन। त्यसैले अर्थो उपार्जन गरेर अर्थको प्रयोगको लागि पनि यो दृष्टान्तले, यो दर्शनले हामीलाई सावधान गराउँछ। अनि भौतिक सुखहरूबाट मुक्ति कहिले पनि हामीलाई प्राप्त हुँदैन।
भौतिक सुख साधन सुविधाबाट हामीलाई कहिले पनि मुक्तिको मार्ग प्राप्त हुँदैन। अनि जीवनमा मुक्ति प्राप्त गर्नका लागि हामीलाई भौतिक सुख साधन सुविधाहरू पनि चाहिन्छ। प्रश्नभित्र प्रश्न छ र उत्तरभित्र पनि उत्तर छ। किनकि सुख साधन सुविधाको प्रयोग गर्दा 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 एक दिन आफैलाई दिक्क लाग्दछ। कोही व्यक्तिले कुनै मिष्ठान्न खान धेरै लालायित हुन्छ या उसले त्यो मिष्ठान्नको भोग गरेको छैन, त्यो व्यक्तिलाई मिष्ठान्न या त्यस्तै प्रकारका स्वादिष्ट परिकार इत्यादि भक्षण गराउनुहोस्, एउटा सीमासम्म उसले भक्षण गर्दछ या पान खान्छ, त्यस पश्चात वाक्क भएपछि त्यसबाट विरक्त उत्पन्न हुन्छ। यस्तै प्रकारले मुक्ति प्राप्त गर्नका लागि पनि ऋषिमुनिहरूले या यो दृष्टान्तले के भन्छ भने भौतिक सुख साधन सुविधा प्राप्त गर्नका लागि अर्थको प्रयोग गर्नुहोस्, तर त्यो अर्थबाट जीवनमा तपाईँलाई कहिले पनि त्यो परम आनन्दको अक्षुण्ण अनुभूति कहिले हुन सक्दैन। त्यसैले त्यो आनन्दको अनुभूति प्राप्त गर्नका लागि यानि कि मुक्ति प्राप्त गर्नका लागि पनि भौतिक सुख साधन सुविधाको जीवनमा अत्याधिक आवश्यकता छ, हुँदाखेरि मात्रै हामीलाई मुक्ति हुन्छ। किनकि त्यो चिजको बारम्बार प्रयोग गरे पछाडि हामीलाई त्यसबाट विरक्त उत्पन्न हुन्छ। विरक्तको पश्चात नै हामीलाई फेरि त्यो सद्मार्ग या हाम्रो जुन सुमार्ग हो त्यो हामीलाई प्राप्त हुन्छ। यो हाम्रो जीवनको, हामी सबैको जीवनको अनुभव हो भनिराख्दाखेरि हामी जति पनि यहाँ श्रवण गरेर बसेका छौँ, यदि आफूलाई दृष्टिगोचर गरेर यी वाक्यांशमा या यी सत्सङ्गका सुमधुर वचनमा यदि विचार गर्नुहुन्छ भने अर्थ उपार्जनबाट त्यो परम आनन्दको अनुभूति जीवनमा कहिले हुँदैन। यो ठुला बडाहरूको अनुभूति हो र हाम्रो पनि अनुभव यसमा मिल्दछ भन्ने मलाई या हामी सबैलाई लाग्दछ। यो दृष्टिकोणबाट यो सुविधामा कहिले पनि आनन्द हामीलाई प्राप्त हुँदैन अर्थकोषबाट। त्यो व्यक्ति यो अर्थबाट जीवनमा आनन्दको खोजी गर्दछ, तर आनन्द कहिले पनि त्यसलाई प्राप्त हुँदैन। एक दिन विरक्त हुन्छ अनि सनै सनै अक्षुण्ण आनन्दको अनुभव गर्न थाल्दछ। त ऋषिमुनिहरूले अर्थोपार्जनका लागि के का लागि भन्नुभयो भने सुख साधन सुविधा लौकिक, यो लोकमा जब हामी छौँ यसमा हाम्रो लोक धर्म पनि छ, यसलाई सम्यक प्रकारले सम्पादित गर्नका लागि सम्यक प्रकारको आचरण यानि धर्म तपाईँको होस्, शुचितामा रहेर, पवित्रतामा रहेर, भ्रष्टाचारी इत्यादि घुसखोरी नगरिकन अर्थोपार्जन गर्नुहोस्। त्यो अर्थ के का लागि हुनु पर्दछ भने परिवारजनका लागि होस्, आफ्नो सामान्य सुख सुविधाका लागि होस्, राज्यको सञ्चय कोषमा हाम्रो योगदान होस् जसले राज्यको समृद्धि उन्नति हुन सकोस्। परन्तु सावधान के गराउँछ भने आध्यात्मिक विचारले कि त्यसले तपाईँलाई त्यो चिज प्राप्त हुन सक्दैन, परन्तु फेरि पनि भन्छ कि अर्थोपार्जन गर्नुपर्दछ। त्यसैले धर्म अनि अर्थ, त्यस पछाडि आउँछ विशिष्ट कर्म, जसलाई काम पनि भनिन्छ। संसारमा जति पनि सुख भोग्नेका लागि या जति पनि भनिएका छन् ती सबै कामको अन्तर्गत नै आउँदछन्। काम नगरिकन कुनै पनि चिज हामीलाई प्राप्त हुँदैन। र भगवान श्री कृष्णले गीतामा पनि बारम्बार अर्जुनलाई भन्नुभएको छ, हामीले यो सत्सङ्गको माध्यमबाट धेरै धेरै श्रवण गरेका छौँ कि अर्जुन, संसारमा कोही पनि व्यक्ति कर्म नगरिकन एक पल पनि रहन सक्दैन, चाहे मानसिक कर्म होस् चाहे शारीरिक कर्म होस्। त्यसैले कर्म निरन्तर भइ नै रहन्छ, तर जबसम्म कर्मको सन्यास हुँदैन, फेरि अगाडि प्रश्न गर्नुहुन्छ, जबसम्म कर्मको सन्यास हुँदैन तबसम्म व्यक्ति काममा नै अड्किनै रहन्छ। लौकिक कर्म पनि यस्तो होस् जुन हामी गर्दछौँ कि त्यस कर्ममा अरूको पनि हित होस्, जुन कर्मले अरूको हित हुन्छ त्यो कर्मले आफ्नो पनि उन्नति हुन्छ, यसमा कुनै पनि शङ्का छैन। तर काम गर्दा अहमताको भाव नहोस् जीवनमा, परहितको भाव होस्। परहितको भाव कर्मको साथसाथ, जस्तो अर्थोपार्जन गरेपछि अर्थबाट कर्म गर्ने जुन आज्ञा दिनुहुन्छ ऋषिमुनिहरू, किन अर्थ र कर्मको सम्बन्ध जीवनमा धेरै छ। यदि परहितको कर्म तपाईँले गर्नुहुन्छ अर्थोपार्जन सम्यक प्रकारले गर्दाखेरि, र त्यो कर्ममा सन्यास हुनुपर्दछ।
परहितको भावना हुनुपर्दछ। परहितको भावनाको तात्पर्य जस्तो कि हामीले आफ्ना लागि केही राम्रो चिज बनायौँ, कुर्सी, टेबल या इत्यादि कुनै पनि भौतिक सुख साधन सुविधाका लागि हामीले बनायौँ र हामीले उपभोग गर्दछौँ भने त्यसमा हाम्रो मोहग्रसित भाव हुन्छ, बडा प्रेम हुन्छ त्यसमा। कसैले केही यताउता बिष्टा इत्यादि गरिदियो भने हामीलाई भित्र अन्तर्हृदयमा कौतूहल उत्पन्न हुन्छ, अरे तैँले के गरेको, यो बिगारिस इत्यादि भावहरू उत्पन्न हुन्छन्। परन्तु त्यही अर्थबाट यदि परहितको लागि तपाईँले कर्म गर्नुहुन्छ भने, यानि कर्मको सन्यास गरिदिनुहुन्छ भने, यही हो भगवान श्री कृष्णले गीतामा अर्जुनलाई जुन भन्नुभएको सन्यासको, कर्मको सन्यासको जुन भाव छ, तपाईँले एउटा फलैचा बनाइदिनुहुन्छ या सार्वजनिक स्थानमा सर्व सुलभका लागि कुनै चिज बनाइदिनुहुन्छ। तपाईँले बनाउने क्रममा आफ्नो अर्थको उपयोग गरेर त्यो स्थानलाई बनाइदिनुहुन्छ। त्यस पछाडि भाव के हुन्छ? सन्यास हुन्छ, यानि त्यागको भावना हुन्छ। तपाईँलाई मतलब छैन त्यो फलैचामा गएर को बसोस्, के गरोस्, को आओस् को जाओस्, कसैले पानी पोकोस्, मतलब त्यो सन्यास। त यो सिद्धान्त, यो भाव अन्तर्हृदयमा यदि तपाईँको उत्पन्न हुन सक्छ भने फेरि तपाईँलाई बडा आनन्द अनुभूति हुन्छ। यदि सोही आफ्ना लागि मात्र विचार गरेर गर्नु, बडा उत्तम कोटिको ज्ञान वैदिक सनातन दर्शन हिन्दू दर्शनमा छ र यो विज्ञानमा यदि हामी डुब्न सक्यौँ भने या अनुभवमा यो विचारमा यदि हामीलाई डुब्न सक्यौँ, यदि हामी डुब्न सक्यौँ भने वास्तवमा जुन शास्त्रमा भनिएको छ या ठुला बडा महर्षि गुरुजीहरूले जुन भन्नुहुन्छ कि वास्तवमा व्यक्तिको जीवन सतत आनन्दमय जीवन हो, यसमा रुग्णता, तीक्ष्णता या यस्ता अन्य अरू प्रकारका जुन दारिद्र्यपूर्ण जुन भावहरू छन् त्यो व्यक्तिको हृदयमा कहिले पनि आउँदैन। बस कमी कहाँ छ, हामी त्यसको सन्यास गर्न सक्दैनौँ, समुचित उपाय गर्न सक्दैनौँ। परहितको सुखको भावना रहित यदि हामी कामबाट कथम कदाचित तपाईलाई सुख प्राप्त होला, तर त्यो सुखले तपाईँको शारीरिक मानसिक स्तरलाई पतन गराउँदछ। जस्तो कि मैले अघि भने, पतन गराउनेको दृष्टिकोण मतलब उद्वेगना, द्वेषको भाव उत्पन्न हुन्छ जबसम्म कर्मको सन्यास हुँदैन। उदाहरण अघि मैले भनिहालेँ जस्तो फलाइचा इत्यादि इत्यादिको, यस्ता प्रकारले अर्थको पनि जुन कुरा अगाडि गरेँ मैले या भने, अर्थद्वारा जुन काम साध्ने नियम छ त्यो आफ्नो शरीर, परिवार, समाज र राष्ट्रका लागि पुष्ट बनाउनका लागि हुनुपर्दछ। जस्तो कि अघि भनियो, यदि अर्थलाई भोग आदिमा अत्याधिक लगाउनु भयो भने त्यो अर्थले तपाईँलाई शोक र रोग उत्पन्न गराइदिन्छ। त्यसैले अर्थ र कर्मका लागि ऋषिमुनिहरूले नियम बनाउनु भएको छ। यसलाई कसरी उपयोग, अर्थ र कर्म, कामको तात्पर्य अर्को उसमा काम वासना सम्बन्धित पनि आउँछ। यो अहिले चलिरहेको प्रसङ्गमा पनि त्यो विषय पनि छ। र यदि अर्थलाई तपाईँले अत्याधिक आफ्नो उपभोग र भोगमा लगाउनुहुन्छ भने त्यसबाट शारीरिक सन्ताप उत्पन्न हुन्छ, शरीरमा रोग उत्पन्न हुन्छ, शरीर दुर्बल हुन्छ, तपाईँ आफैमा क्षीण भएर एकदम एकान्तमा आफै हराइराख्नुहुन्छ कि बडा दुखित जस्तो जीवन हुन्छ। त फलैचाको जुन उदाहरण छ या त्यस्ता परहितार्थको जुन भाव छ अर्थको माध्यमबाट, यदि त्यो गर्नुभयो भने तपाईँलाई बडा आनन्द आउँछ। अरे फलानु व्यक्ति आउँदैछ, जाँदैछ, बस्दैछ, हावा लिँदैछ, खाँदैछ या विश्राम गर्दैछ, कसैले भारी इत्यादि इत्यादि कुनै पनि क्षेत्र हुन सक्छ। त्यसबाट तपाईँलाई जुन आनन्द प्राप्त हुन्छ, जुन सुखको अनुभूति हुन्छ, वास्तवमा त्यो परम आनन्द र सुखको अनुभूति त्यही हो। अनि अन्तिमको छ मोक्ष। जस्तो हामीले कर्म गर्दछौँ त्यस्ता प्रकारले हामीलाई पनि सिद्धता प्राप्त हुन्छ। मोक्षको अर्थ हो, यानि कि गीतामा भगवानले त भन्नुभएको छ यद्गत्वा न निवर्तन्ति, जहाँ पुगेपछि फर्केर आउनु पर्दैन। त कहाँ पुग्नुको तात्पर्य हो? वास्तवमा यो जीवनमा मोक्षको अर्थ हो कि पदार्थ आदिबाट हामी मुक्त हुनु। यसलाई योग या समाधि पनि भनिन्छ। यानि कि जब व्यक्ति मुक्त हुन्छ, विमुक्त हुन्छ यी चिजहरूबाट, त्यो चिजमा परिणत हुन्छ। अनि यो मोक्ष मित्रहरू तब मात्र हामीलाई प्राप्त हुन्छ जब अगाडिका प्रथम त धर्म अनि धर्मद्वारा अर्जित गरेको जुन अर्थ सम्यक प्रकारले शुचितामा रहेर पवित्रतामा रहेर अनि त्यो अर्थको माध्यमबाट जुन समुचित कर्म हुन्छ, त्यस्ता प्रकारले यदि गर्दै जानुभयो भने सहज रूपले हामीलाई यो मोक्षको जुन छ आनन्द, मोक्ष भनेको नि आनन्द हो, यानि कि जीवनमा झै झन्झट, परेशानी, दुःख, कलह, तलमाथिको भावना, त्यो ठुलो म ठुलो इत्यादि भन्ने भावनाहरूबाट विमुक्त हुने भावको विशुद्ध नाम नै वास्तवमा मोक्ष हो। जस्तो भगवान बुद्ध मतलब जीवितै अवस्थामा त्यो भावको अनुभूति गर्नुहुन्छ, महावीर स्वामीजीले त्यो भावको अनुभूति गर्नुहुन्छ। त्यस्तै प्रकारले अनेक अनेक यो धरामा ती ऋषि मनीषी विद्वानहरू जसले जीवनमा प्राप्त गर्न सके, जिता जाग्ता मोक्षको अनुभूति उहाँहरूले गर्नुभएको छ। यस्तो अनुभूति यो वैदिक सनातन धर्मको दृष्टान्तबाट पनि हामीले यो धरामा आफ्नो जीवनकालमा हामीले प्राप्त गर्न सक्दछौँ। यसै अवस्थालाई भगवान श्री कृष्ण स्थिति प्रज्ञा भन्नुहुन्छ। स्थिति प्रज्ञा भनेको स्थिति प्रज्ञा, त्यो अवस्थालाई राम्रो जान्नु। यस्तै प्रकारले अनेका अनेक विचारबाट हामी यो तात्पर्यको अर्थ लगाउन सक्छौँ। जब मोक्षको अवस्था हामीलाई प्राप्त हुन्छ भने यानि ब्रह्मको अवस्था भए जस्तो पनि भन्न सक्नुहुन्छ। यदि यही अवस्थालाई धेरैले ब्रह्म भन्दछन्, जैनहरू, जैन सम्प्रदायका व्यक्तिहरू यसलाई अरिहन्त भन्दछन्, बौद्ध मार्गीहरू सबन्धु या बौद्धत्व प्राप्त गरेको भन्दछन्, शैवीहरू शिवको स्वरूप इत्यादि भनेर पनि यो शब्दलाई समुचित प्रकारले व्याख्या गर्दछन्। त्यसैले आज मैले सुरुमा वन्दनाको क्रममा पनि यम शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाण पटवः कर्तेति नैयायिका अर्हन् नित्यत जैन शासन रतः कर्मेति मीमांसका सोयं वो विदधातु वाञ्छित फलम त्रैलोक्यनाथो हरि। सबै सम्प्रदायलाई, सबै भावलाई वेदान्तीहरू, कर्ममा विश्वास गर्ने ती व्यक्तिहरू, मीमांसामा विश्वास गर्ने ती व्यक्तिहरू, शैव मतमा विश्वास गर्ने ती सम्प्रदायहरू, जैन आदि मतमा विश्वास गर्ने ती बुद्धिजीवीहरू, बौद्ध मतमा विश्वास गर्ने ती बुद्धिजीवीहरू या त्यो सम्प्रदाय, या शैव मतमा विश्वास गर्ने त्यो सम्प्रदाय, सबैको मत अलग अलग होला, विचार अलग अलग होला, परन्तु मित्रहरू वैदिक सनातन या हिन्दू दर्शनको एउटा ठुलो कृपा के छ भने व्यक्तिको जीवनलाई समुचित प्रकारले सरल तरिकाले सुमार्गतिर अग्रसर हुँदै लैजाँदै यी उपरोक्त चारवटा पुरुषार्थलाई सिद्ध गर्दै हाम्रै जीवनकालमा सिद्ध गरेर अगाडि बढेर गयो भने त्यो मोक्षको जुन अनुभूति हुन्छ, जसलाई अनेका अनेक मत मतालम्बी या विचारधाराहरूबाट नाम या विभाजित गरेर त्यो सत्तालाई सुशोभित गरिएको छ। भगवान श्री नारायणले हामी सबैको कल्याण गरून्। आज विशिष्ट व्यक्ति विद्वान यहाँ वर्ग यहाँ उपस्थित हुनुहुन्छ, उहाँको पनि मुखारविन्दबाट हामीले धेरै ज्ञान गुणका कुरा या विषय विमर्श हामीले सुन्नेछौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अगाडि कार्यक्रम सम्यक प्रकारले सञ्चालन गर्न हेतु म कार्यक्रम सञ्चालिकासँग निवेदन गर्दै म भने विश्राममा बस्न चाहन्छु। अस्तु, धन्यवाद, शुभरात्रि यहाँहरूलाई।
हजुर हजुर, धेरै धेरै धन्यवाद श्रद्धेय गुरु भीमप्रसाद पौडेलज्यू। सदा झैँ आज पनि हजुरका मुखारविन्दबाट धेरै नै आध्यात्मिक ज्ञान चाहिँ अध्यात्मले भरिएका ज्ञान गुणका कुराहरू सुन्ने अवसर पायौँ। हजुरले सदा झैँ आज पनि हामीले सुन्ने जुन पुरुषार्थ शब्दको अर्थ, पुरुष भनेको के हो, पुरुषार्थ शब्द भनेको के हो, धर्म के हो, धर्मको अर्थ के हो भनेर स्वयं आफ्नो आचरणले बुझेर कर्म गर्ने व्यक्ति जो सर्वहिताय, सबैको सुख शान्ति सुविधाको लागि, जस्तो आफ्नो व्यक्तिगत नभएर आफ्नोदेखि पर परिवार, परिवारभन्दा पर समाज, समाजभन्दा पर देश, देशभन्दा पर चाहिँ राष्ट्र सबैको चाहिँ सुख, सबैको हित सम्झेर जसले कर्म गर्दछ त्यो नि सर्वहिताय, सबैको सुखको लागि गर्दछ, त्यो नि कर्म अति उत्तम हुन्छ भनेर चाहिँ हामीलाई निकै प्रष्ट पार्नुभयो। यहाँ हजुरले भने जति सबै प्रस्ट्याउन त सक्दिनँ, तर पनि केही छोटो आफूले भन्न सक्ने, जान्न सक्ने यहाँहरूलाई चाहिँ फेरि पनि जानकारी स्मरण रहोस् भनेर सम्झाउन सफल भएँ भन्दै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। श्रद्धेय गुरु सदा झैँ आज पनि हजुरले सरल र रोचक शैलीमा चाहिँ स्पष्ट विवेचनमा यहाँ उपस्थित मित्रहरू लगायत फेसबुक लाइभ हेरेर सुनेर बस्नुहुने तमाम श्रोता दर्शकहरूमा पनि भएका चाहिँ इच्छा आकाङ्क्षालाई चाहिँ जान्ने, कति कुराहरू जान्ने प्रयास, बुझ्ने प्रयासमा यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूलाई पनि आभार बनाइदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। प्रिय मित्रहरू, उहाँ हुनुहुन्थ्यो हिन्दु जागरण इजरायलका श्रद्धेय गुरु भीमप्रसाद पौडेलज्यू। हामीलाई सदा सदा यस धार्मिक सत्सङ्गमा चाहिँ उपस्थित भएर समयले भ्याएसम्म उपस्थित भएर यस्ता आध्यात्मिक कुराहरू सुनाउँदै आउनुभएको छ। उहाँलाई पुनः धन्यवाद भन्न चाहन्छु। मित्रहरू, हामी यति बेला छौँ हिन्दु जागरण इजरायलबाट सञ्चालित आध्यात्मिक युवा जागरण कार्यक्रमको दोस्रो चरणमा र मित्रहरू यहाँ जति पनि उपस्थित हुनुहुन्छ यहाँ मित्रहरूमा पुनः नमस्कार नारायण भन्न चाहन्छु भने फेसबुक लाइभ हेरेर र सुनेर बस्नुहुने तमाम मित्रहरूमा पनि धन्यवादका साथमा नमस्कार नारायण भन्न चाहन्छु। धर्म रक्षति रक्षित, धर्मद्वारा समाजको रूपान्तरण, धार्मिक हस्तक्षेप विरुद्ध हाम्रो अभियान भन्ने मूल नाराका साथमा अघि बढेको यस अभियानमा आउनुहोस्, तपाईँ हामी मिली सफल पारौँ। कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि कार्यक्रमको रूपरेखा भनिदिनु हुन हिन्दु जागरण इजरायलकी सक्रिय सदस्य मोनिका शर्माज्यूलाई अबको समय दिन चाहन्छु। नमस्ते अनि स्वागत छ मोनिका शर्माज्यू, अगाडि बढ्नुहोला, धन्यवाद।
धन्यवाद। प्रवासी भूमिमा रहेर पनि विगत 4 वर्षदेखि आफ्नो मौलिक धर्म, संस्कार, संस्कृति रक्षा र समाजसेवाको लागि निरन्तर काम गरिरहेको हिन्दु जागरण नेपाल अभियान इजरायल, हिन्दु जागरण युवा संघ इजरायलले प्रत्येक दिन आइतबारदेखि बिहिबारसम्म स्थानीय समय 9:30 देखि राति 11 बजेसम्म स्काइप कन्फरेन्स कल मार्फत गुरुहरूको मुखारबिन्दबाट भागवत गीता वाचन र विभिन्न भक्तजनहरूबाट भजन कीर्तन गर्दै आइरहेको छ भने प्रत्येक बिहिबार हिन्दु जागरण युवा संघद्वारा आयोजित कार्यक्रम आध्यात्मिक युवा जागरण सुन्न सक्नुहुनेछ। स्काइप कन्फरेन्स कलमा प्रत्यक्ष सहभागी हुनुहुने श्रद्धेय गुरुहरू लगायत श्रद्धालु भक्तमित्रहरू हिन्दु जागरण नेपाल अभियान इजरायलको फेसबुक मार्फत प्रत्यक्ष प्रसारण हेरेर र सुनेर बसिरहनुभएका दर्शक श्रोता मित्रहरूमा नमस्कार। यदि यहाँहरू पनि कार्यक्रममा उपस्थिति भए आफूसँग भएका आध्यात्मिक ज्ञानहरू विश्वभर छरिएर रहनुभएका भक्त मित्रहरू समक्ष पुर्याउन चाहनुहुन्छ भने हाम्रो आइडी hindu.israel1मा एड गरी कल गर्न सक्नुहुनेछ। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद मोनिका शर्माज्यू। उहाँ हुनुहुन्थ्यो हिन्दु जागरण इजरायलकी सक्रिय सदस्य। उहाँले चाहिँ हाम्रो यस सङ्गठनलाई चाहिँ धेरै नै सहयोग पुर्याउँदै यस्तै धेरै सहकार्य गर्दै हामीलाई सहयोग गर्दै आउनुभएको छ। उहाँलाई पुनः धन्यवाद भन्न चाहन्छु। हजुर मित्रहरू, त्यस्तै धेरै धेरै धन्यवाद भन्न चाहन्छु प्राविधिमा बसेर हामीलाई साथ दिँदै आउनुभएकी श्रद्धेय कोपिला देवकोटाज्यूलाई भने धेरै धेरै धन्यवाद भन्न चाहन्छु फेसबुक मार्फत लाइभ दिएर सहयोग गर्नुहुने सुभाष थापाज्यूलाई। मित्रहरू, अब हामी समयलाई विलम्ब नगरिकन चाहिँ हामीसँग अतिथि हुनुहुन्छ प्रवासी नेपाली मञ्च इजरायलका युवा अध्यक्ष तीर्थ गौतमज्यू। हिन्दु जागरण इजरायल परिवार चाहिँ स्काइपीको मञ्चमा उहाँलाई जोरदार तालीका साथमा सर्वप्रथम त स्वागत गर्दछ। सर्वप्रथम त नमस्कार तीर्थ गौतमज्यू।
हजुर नमस्कार नमस्कार।
हजुर धन्यवाद। उहाँ अहिले चाहिँ वर्तमान परिप्रेक्ष्यमा वैदेशिक रोजगारीको सिलसिलामा प्रवासी भूमि इजरायलमा हुनुहुन्छ र पनि उहाँले आफ्नो मातृभूमिप्रति सद्भाव देखाउँदै राजनीति क्षेत्रमा एक जिम्मेवार पदमा हुनुहुन्छ र नेपाल राष्ट्र धर्मनिरपेक्ष हुनुमा राजनीति क्षेत्रको निकै नै ठुलो भूमिका चाहिँ हामीले देख्दै आएका छौँ भने नेपाललाई पुनः हिन्दू राष्ट्र बनाउन अझै कस्तो भूमिका निर्वाह गर्नुपर्छ, उहाँसँग हामीले केही जिज्ञासाको अपेक्षा हिन्दु जागरण युवा सङ्घले राखेका छौँ। त्यस्तै सन्दर्भमा यहाँ उपस्थित मित्रहरूसँग पनि केही जिज्ञासा भए हामीलाई स्काइपको कमेन्ट बक्समा लेखेर सहयोग गर्न सक्नुहुन्छ भने लाइभ हेरेर बस्नुहुने तमाम श्रोता मित्रहरूले पनि कमेन्टमा लेखेर हामीलाई सहयोग गर्नुहुन्छ। पक्कै पनि यहाँहरूको जिज्ञासा चाहिँ हामी उहाँ अतिथिसम्म अवश्य पुर्याउने कोसिस गर्नेछौँ पनि भन्न चाहन्छु।
हजुर, त्यस्तै आज चाहिँ हामीले चाहिँ गरेको निमन्त्रणालाई चाहिँ सहर्ष स्वीकार गरेर हामीसँग चाहिँ अतिथिका रूपमा हुनुहुन्छ चाहिँ नेपाली प्रवासी मञ्च इजरायलका चाहिँ अध्यक्ष तीर्थ गौतमज्यू। हजुरलाई चाहिँ सर्वप्रथम त यस कार्यक्रममा फेरि पनि आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएकोमा पुनः धन्यवाद भन्न चाहन्छु।
हजुर धन्यवाद।
हजुरले यहाँ हाम्रो कार्यक्रमको बारेमा पक्कै पनि जानकारी पाइसक्नु भएको छ होला। हजुर, यहाँ हजुरको यदि अनुमति भए अगाडि बढ्ने थिएँ।
हजुर, कार्यक्रम प्रस्तोता मित्रलाई कार्यक्रम विधिवत रूपमा अगाडि बढाउनको लागि अनुमति दिन्छु र सम्पूर्ण उपस्थित महानुभावहरूलाई नमस्कार।
हजुर
परिचय उहाँले अघि नै गराइसक्नु भएको छ, फेरि पनि म भन्छु, म तीर्थ गौतम, घर सिन्धुली जिल्ला लामपन्टर गाविस वार्ड नम्बर 3, हाल मध्यपूर्व एसियाको इजरायलको बेनीब्राक सिटीबाट अहिले बोल्दैछु। यहाँले कार्यक्रम अगाडि बढाउन सक्नुहुन्छ।
हजुर, धन्यवाद तीर्थ गौतमज्यू। हजुरले चाहिँ हाम्रो यस कार्यक्रम युवा आध्यात्मिक जागरणमा आएर हाम्रो अतिथिको निमन्त्रणा स्वीकार गरेर चाहिँ हामीलाई चाहिँ धेरै सहयोग गर्नुभएको छ। यो मध्यरातमा हामीले केही जिज्ञासा यहाँहरू समक्ष राख्ने कोसिस गर्दैछौँ। म त्यस्तो धेरै जान्ने, त्यस्तो धेरै जिज्ञासा राख्न सक्ने सबल त छैन, तर पनि हाम्रो यस सङ्गठनले राखेका केही जिज्ञासाहरू यहाँ समक्ष पुर्याउने कोसिस गर्दछु। हजुर चाहिँ नेपाल प्रवासी मञ्च इजरायलमा चाहिँ रहेर आफ्नो चाहिँ निकै नै आफ्नो पदको आफ्नो चाहिँ रहेर आफ्नो चाहिँ कार्यको भूमिका चाहिँ अध्यक्ष पदमा चाहिँ रहेर आफ्नो भूमिका निर्वाह गर्दै आउनुभएको छ। त्यस्तै भूमिका निर्वाह गर्दै आउनुभएको चाहिँ उहाँ हुनुहुन्छ भने उहाँलाई हाम्रो यस जिज्ञासा, पहिलो जिज्ञासा राख्न चाहन्छु। प्रवासी नेपाली मञ्च इजरायलको अध्यक्षको हैसियतले या व्यक्तिगत रूपमा यहाँले धर्मलाई कसरी लिँदै आउनुभएको छ भनेर हाम्रो जिज्ञासा रहेको छ।
हजुर धन्यवाद। यस आध्यात्मिक युवा जागरण कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा उपस्थित भएर दुई शब्द राख्ने अवसर दिनुभएकोमा हिन्दु जागरण युवा संघ इजरायल परिवारलाई सर्वप्रथम त हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस अनलाइन रेडियो सुनेर बस्नुहुने आदरणीय गुरु सन्त आम श्रद्धालु भक्तजन तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेकपा एमाले प्रवासी नेपाली मञ्च इजरायलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस प्रवासी भूमिमा हामी विविध आफ्ना बाध्यता व्यवस्थाको बावजुद पनि हामी यस परदेशी भूमिमा हामी आफ्नो एउटा श्रम बेच्न विवश छौँ र श्रम बेचिरहँदा हाम्रो देशको आफ्नो माया, आफ्नो ममता, आफ्नो जन्मभूमिमा भूमिको पक्कै रहन्छ नै। त्यो भएको कारणले अहिले राजनीतिक अलिकति उथलपुथलको अवस्था देखिन्छ। अब यो परिवर्तनका एजेन्डाहरू लिएर हिँड्ने क्रममा अलिकति चाहिँ यो खालको परिवेश देखिएको छ। यसमा हामीले कुनै नकारात्मक रूपमा नलिकन यसलाई सकारात्मक रूपमा लिनुपर्ने हुन्छ। परिवर्तन गर्ने क्रममा पक्कै पनि एउटा नयाँ घर निर्माण गर्ने क्रममा अब झिना मसिना केही कुराहरू राम्रो हुनुपर्ने कुराहरू नराम्रो भएको हुनसक्छ। त्यसमा विभिन्न अब विदेशीको प्रभाव, त्यसपछि हाम्रो स्वदेशीकै राजनीतिक दलहरूको पनि आफ्ना स्वार्थको कारणले गर्दाखेरि ती विविध कारणहरू हुनसक्छ। हिन्दू एउटा आफैमा पवित्र चाहिँ ऊ हो, धर्म हो। यसमा चाहिँ अब भन्न सकिन्छ धर्म बिनाको मानिस र संवेदना बिनाको मानव समाजको परिकल्पना पनि गर्न सकिँदैन। सांस्कृतिक एवं वैज्ञानिक धर्म नै हिन्दू धर्म हो भनेर भनिन्छ। व्यक्तिगत मैले आफ्नो भन्दा त म एउटा हिन्दू परिवार र चाहिँ एउटा ब्राह्मण परिवारको एउटा त्यो बिहान बेलुकै पूजापाठ गरेर चाहिँ बसेको फ्यामिलीमा म चाहिँ जन्म भएको हो। व्यक्तिगत मेरो कुरा भन्दा पनि हाम्रो पार्टी नेकपा एमाले को धारणा चाहिँ अब सिङ्गो देश र जनतालाई जस्तो किसिमको उपयुक्त हुन्छ, सिङ्गो देश जस्तो किसिमको अपेक्षा गर्दछ, एउटा स्वतन्त्र रूपमा आफूले बाँच्न पाउने अधिकार, आफ्ना हक अधिकारहरू सबै सुनिश्चित हुनुपर्छ। आफ्ना पाउनुपर्ने अधिकारहरू घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, धर्म जस्ता कुराहरू एउटा स्वतन्त्र रूपमा पाउनुपर्छ भनेर 2006 सालमा स्थापना भएको कम्युनिस्ट आजसम्म पनि अहोरात्र लडिरहेको कुराहरू यहाँहरूले जानकार हुनुहुन्छ, यहाँहरूले चाहिँ देखिरहनु भएको छ।
त्यो भएको हुनाले दलित जनजाति वर्ग, विभिन्न पिछडिएको जात जाति वर्ग यी सबै किसिमलाई चाहिनेमा समेटेर एउटा समुन्नत देशको निर्माण गर्नुपर्छ, एउटा उत्कृष्ट देशको रूपमा निर्माण गर्नुपर्छ भनेर अहोरात्र लागिरहेको छ। त्यही क्रममा अब अहिले यो अब हिन्दू चाहिँ हाम्रो पहिलादेखि नै अब चाहिँ हिन्दू राज्य थियो, तर हिन्दू राज्य हुँदाखेरि पनि जुन किसिमले एउटा हिन्दू राज्य हुनुपर्ने थियो त्यो खालको हिन्दूत्वमा एउटा फेसिलिटी भनौँ अथवा हिन्दू एउटा चाहिँ आइडियोलोजीको विकास हुन सकेको थिएन। के हो त हिन्दूको आइडियोलोजी भन्ने आम जनमानसमा त्यसको उत्तर पाउन सकिरहेको थिएन। जति जसले बुझेका थियौँ त्यो बुझेका थियौँ। हामीले केही कुराहरू पढ्दै जाँदाखेरि भगवान् गीता त्यसपछि यतातिर चाहिँ रामायणहरू पढ्दै जाँदा हामीले बुझेनौँ भने हाम्रा अग्रजहरू कि त बुवालाई कि त अङ्कललाई सोध्नु पर्ने थियो, तर राज्यले त्योलाई हामीले बुझ्न जाने एउटा चाहिनेमा ठाउँको निर्माण, एउटा स्कुलको, एउटा कलेजको रूपमा हामीलाई स्थापना व्यवस्थित रूपमा त्यो गर्न सकिरहेको थिएन। भनेपछि राज्यको त्यो ढङ्गबाट चाहिँ अलिकति कमजोरी थियो। अब हाम्रो लेभलबाट, हाम्रो तहबाट हामीले जे जतिहरू गर्न सकिन्थ्यो, एउटा हिन्दू धर्मले चाहिँ सबैलाई एकताको सूत्रमा बाँधेर जसरी एउटा मेलमिलापको साथमा बसेको थियो, तर त्यसले पनि धेरै उचाइ लिन सकेको, शिक्षा स्वास्थ्य लगायतका विकास निर्माणका कुराहरू, आमूल परिवर्तनका कुराहरू हुन सकिरहेको थिएन। त्यसपछि यो 62-63को आन्दोलन पछाडि जुन किसिमले एउटा भयो, अहिले धर्मनिरपेक्ष भयो, यसमा चाहिँ तमाम हिन्दूहरूलाई चाहिँ ठेस पुगेको कुरो मेरो पार्टीले पनि महसुस गरेको छ। र हामीले गल्ती कहाँ गऱ्यौँ नेपाली जनतालाई भने 601लाई हामीले जसरी चुनेर पठायौँ, त्यो चुन्दाखेरि हामीले सम्पूर्ण अधिकार संविधान निर्माण गर्ने जिम्मा चाहिँ उहाँहरूलाई दियौँ। त्यस कारणले हिन्दू निरपेक्ष यो चाहिनेमा धर्मनिरपेक्ष चाहिनेमा व्यवस्था चाहिँ त्यहाँ लागू भयो। त्यस कारणले यी केही कुराहरू चाहिँ यो कुरो भएको छ। यो कुराहरूमा चाहिँ अब 601 जनाहरूको निर्णयबाट यो खालको पारित भएको छ। ती 601 भनेको तमाम प्रतिनिधि हुन्। अब हामी चाहिँ 81.3% अगाडिको आँकडा हेर्दा त्यति पर्सेन्ट चाहिँ हिन्दू भएको देशमा अब यो चाहिँ धर्मनिरपेक्ष हुँदा अलिकति नराम्रो जस्तो देखिएको छ। तर स्वतन्त्र रूपमा सबैले आफ्नो धर्म मान्न पाउने त्यो खालको व्यवस्था, एकले अर्कालाई चाहिनेमा हेला नगर्ने, एकले अर्काको खण्डन विखण्डन गर्न नपाउने, त्यो खालको नै अब यो धर्मनिरपेक्षको परिभाषाभित्र पर्छ। तर त्यो परिभाषाभित्र नपरेर यहाँ त चाहिँ केही डलरको खेतीहरू भएर केही विदेशी तत्त्वहरूले आफ्नो चाहिनेमा एउटा एजेन्टको रूपमा, एउटा ट्रान्जिटको रूपमा नेपाललाई हेरिरहेको, एकातिर उर्लदो चाहिनेमा साम्राज्यवाद, अर्कोतिर चाहिँ भारतीय विस्तारवादको दुईतिरको चपेटामा नेपाल परिरहेको अवस्थामा यो धर्मनिरपेक्ष एक खालके देखिएको छ। तपाईँ हामी आम पब्लिक नेपालले नआत्तिकन धैर्यताका साथ यदि यस्ता धार्मिक कुराहरूको निर्णय पुर्याउनको निम्ति हामीले चाहिनेमा जनमत सङ्ग्रहको चाहिँ माग गर्न सक्छौँ। जनमत सङ्ग्रहको माग गर्दाखेरि पक्कै पनि आम पब्लिक नेपाली जनताको आशा र भरोसाको पार्टी नेकपा एमाले नेपाली जनतालाई साथ दिनेछ, औरत्र नेपाली जनताको घर दैलोमा बसेर जनताको पक्षमा वकालत गर्नेछ भन्न चाहन्छु। धन्यवाद।
हजुर हजुर, धन्यवाद। यहाँले भन्नुभयो 601ले जनताको चाहिँ 601 सभामुखहरूले चाहिँ यहाँनिर चाहिँ आफ्नो धर्म निरपेक्ष राष्ट्र बनाउन उहाँहरूको चाहिँ ठुलो हात भएको भन्नुभयो। के पक्कै पनि 601ले चाहिँ जनताको आवाज सुन्नुपर्ने हो कि होइन थियो होला त त्यति बेला?
हो, पक्कै पक्कै पनि धन्यवाद। पक्कै पनि जनताको आवाज सुन्नुपर्ने थियो। आवाज कतिखेर 601ले सुन्थ्यो भने 601को संविधान सभाको चुनाव हुँदाखेरि जसरी हामीले एउटा जङ्गलमा बन्दुकको नालबाट राज्य सत्ता चाहिँ परिवर्तन गर्छु भनेको पार्टीलाई हामीले प्रमुख पार्टी बनायौँ, त्यहाँनिर हामी जनता त्यहाँनिर हामी चुक्यौँ। 2006 सालदेखि जनताको घर दैलोमा बसेर चाहिनेमा जनताको आशा र भरोसाको जनताको चाहिनेमा विकास निर्माणमा लाग्ने पार्टीहरू चाहिँ दोस्रो तेस्रो हुन पुगे। त्यहाँनिर जनताको कमजोरी भयो। त्यही पहिलो संविधान सभाले केही कुराहरू लिपिबद्ध गर्यो। त्यस कारणले दोस्रो संविधान सभाको चुनाव भइसकेपछि तिनै कुराहरू चाहिँ घोषणा गर्न बाध्य भयो 601 सभासदहरूले चाहिँ। 601 सभासद भनेको चाहिँ हामीले चुनेर पठाएका प्रतिनिधि हुन्, तर उनीहरूले राजनीतिक कुराहरू टुङ्ग्याउने चाहिँ अधिकार 601 को हुन्थ्यो, यी धार्मिक आदि इत्यादि कुराहरू टुङ्ग्याउन चाहिँ हुँदैन थियो। त्यस कारणले अब जरुर पनि हामीले आवाज, नेपाली जनताको आवाजलाई बुलन्द पारेर आवाजहरू उठायौँ भने जनमतको चाहिनेमा कदर गर्दै 601 भनौँ अथवा प्रतिनिधि सभाले चाहिनेमा फेरि पनि त्यस्तो खालकोलाई फेरि फर्किने अथवा नेपाली जनताले चाहेको चाहिँ धर्मको कुराहरू ल्याउन सक्छ। तर यो खालको स्थिति पहिला पनि चाहिनेमा विभिन्न राजनीतिक दलहरूले उठाउँदाखेरि पनि संविधान नै नबन्ने खालको स्थिति भएको कारणले गर्दाखेरि धेरै कुराहरू चाहिँ अलिकति अप्ठ्यारो भएको कारणले देशी विदेशी तत्त्वहरू लागेको कारणले गर्दाखेरि धर्मनिरपेक्षमा बाध्य भएर जानु परेको कुराहरू पनि म जानकारी गराउन चाहन्छु।
हजुर हजुर, धन्यवाद तीर्थ गौतमज्यू। हजुरले चाहिँ आफ्ना जिज्ञासाहरू सकारात्मक राख्दै हामीलाई सहयोग गर्दै गर्नुभएको छ भने हजुरलाई यस्तै जिज्ञासा राख्ने क्रममा फेरि पनि छोटो मिठो जिज्ञासा राखिदिनु हुन। विगतका दिनमा सभामुख यहाँको पार्टीबाट सुभाष नेम्वाङ हुनुहुन्थ्यो। उहाँको सहमति नभएको भए सायद आज धर्मनिरपेक्ष हुने थिएन होला। किन नेकपा एमाले राष्ट्र विरोधी कदम चालेको हो? के नेकपा एमाले हिन्दू राष्ट्रको विरोध गर्छ?
पक्कै गर्दैन, हिन्दूको पनि विरोध गर्दैन, बौद्धको पनि विरोध गर्दैन, कुनै पनि जात जाति भाषा भाषी सबैको आशा र भरोसा भनेको नेकपा एमाले अहिले बनेको छ। जनलहर त्यही देख्नु भएको छ। त्यस कारणले नेकपा एमाले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जनताका भावनाहरू र देश निर्माणको निम्ति एउटा म्याप तयार गरिसकेको छ। त्यस कारणले यहाँको यो चाहिँ उल्लेखनीय कार्यक्रम मार्फत म यो पनि आह्वान गर्दछु, अब आउने चुनावमा नेकपा एमालेलाई 2/3 बहुमत दियो भने पक्कै पनि नेपाली जनताका चाहिँ भावनाहरूले समेट्छ। जुन चाहिँ सुभाष नेम्वाङ चाहिँ सभामुख भन्नुभयो, सभामुख एकजनाले केही हुँदैन। सभामुख भनेको कार्यक्रम सञ्चालक जस्तै हो। जस्तो अहिले हजुरले जुन जुन जसले कार्यक्रमका प्रश्नहरू राख्नु भएको छ, तपाईँले मध्यस्थकर्ताको रूपमा भूमिका निर्वाह गरेर मलाई प्रश्न सोध्नु भएको छ, त्यस्तै हो। सुभाष नेम्वाङ पनि एउटा चाहिँ उहाँले पनि जसरी आफूले चाहिँ भूमिका निर्वाह गर्नुपर्ने थियो, उल्लेखनीय रूपमा उहाँले चाहिँ राम्रो रूपमा भूमिका निर्वाह गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि जसरी उहाँ हामी चाहिँ अहिले चाहिँ दोस्रो तेस्रो पार्टीको रूपमा भयो, पहिलो पार्टी चाहिँ एउटा चाहिँ जङ्गलबाट चाहिँ बन्दुकको नालबाट राज्य सत्ता परिवर्तन गर्छु भनेको चिजलाई एउटा उग्र वामपन्थी, त्यसपछि अर्को यथास्थिति, दुईटा पार्टीहरूलाई कम्बिनेन्स गरेर अगाडि बढाउनु परेको स्थितिमा यो खालको देखियो। पक्कै पनि नेकपा एमाले कुनै पनि हिन्दू जागरणको विरुद्ध अथवा चाहिँ कुनै पनि उसको जाति वर्ग विशेषको विरुद्धमा त्यो खालको भूमिका रहँदैन। यहाँले पक्कै पनि सुन्नुभएको छ, हामीले सुनेका थियौँ पहिला पनि यथास्थितिवादी पार्टीहरूले नेकपा एमाले चाहिँ 60 वर्ष पुगेर उमेर पुगिसकेपछि बन्दुक ठोक्छ रे, काजक्रिया गर्दैन भने यो खालको हव्या गरौँ। तर आखिरी कालान्तरमा नेकपा एमाले नै वृद्धलाई चाहिँ भत्ता दिन थाल्यो, त्यसपछि चाहिँ विधवालाई भत्ता दिन थाल्यो। यो खालले चाहिँ एउटा जनमानसमा स्थापित नभएर विधवालाई जुन किसिमको हेपाइ हुन्थ्यो त्यो खालको हेपाइबाट बचाउनको निम्ति जुन खालका विभिन्न अभियानहरू चलाएको छ, अब वृद्धहरूलाई पनि त्यही खालको चाहिँ भत्ता दिँदैछ। हिजो चाहिँमा 200बाट सुरु गरेको आज लगभग 2000-2500 कति पुगेको छ ठ्याक्कै मलाई यकिन भएन, त्यो ढङ्गबाट आइरहेको छ। पक्कै पनि नेकपा एमाले देश र जनताको पार्टी हो। देश र जनताका निर्णयलाई जनताले चुनेका प्रतिनिधिहरूबाट आएका कुराहरूलाई नै जनता जनार्दन हुन् भन्दै जनताका कुराहरूलाई नै शिरोधार्य गर्ने पार्टी हो भन्न चाहन्छु यहाँलाई।
हजुर, यहाँले भन्नुभयो पक्कै पनि चाहिँ नेकपा एमालेलाई बहुमतले यदि विजयी गराउने हो भने पक्कै पनि जनताको आवाज सुन्ने थिए भनेर चाहिँ त्यस्तै यहाँ नेकपा एमाले चाहिँ पुनर्जन्म गर्नलाई चाहिँ मदन भण्डारीज्यूको चाहिँ धेरै नै ठुलो then रहेको भन्ने हामीले चाहिँ यहाँनिर प्रश्न पाइरहेका छौँ। त्यस्तै सन्दर्भमा आज पनि मैले उहाँका केही कुराहरू, उहाँका केही चाहिँ भाषणहरू सुनेका थिएँ। उहाँले भन्नुभएको थियो सबभन्दा पहिला सर्वप्रथम त हामीले जनताको आवाज सुन्नुपर्छ। यदि उहाँले चाहिँ पञ्चायतलाई चाहिँ हटाएर बहुदल ल्याउनलाई चाहिँ उहाँले कति then गर्नुभएको थियो। त्यस्तै सन्दर्भमा उहाँले चाहिँ राजालाई भन्नुभएको थियो 30 वर्षको शासन प्रणालीमा यदि उहाँले राजतन्त्रमा चाहिँ आफ्नो चाहिँ राम्रो कार्य भूमिका गरेको भए अहिले राजतन्त्र चाहिँ पञ्चायत व्यवस्था हाई हाई उन्नत दिशातिर जाने थियो। तर उहाँले नगरेको हुनाले हामीले चाहिँ पञ्चायत व्यवस्थालाई चाहिँ हटाएर प्रजातन्त्र ल्याउनुपर्छ भनेर हामीले चाहिँ जनताका आवाज सुन्नुपर्छ भनेर भन्नुभएको थियो। त्यस्तै उहाँले उहाँको सिद्धान्तलाई फलो गर्ने हो भने अहिले त नेकपा एमालेबाट नै प्रधानमन्त्री पनि हुनुहुन्थ्यो केपी शर्मा ओली, त्यहाँमाथि सुभाष नेम्वाङ उहाँहरू पनि हुनुहुन्थ्यो। उहाँहरूको धारणा थिएन त यदि धर्मनिरपेक्ष हुनमा उहाँले जनताको आवाज सुन्नु भएन होला त? यदि देश अहिले यस्तो छेद विच्छेद भएको अवस्था अथवा उहाँहरूले चाहिँ संविधान लेख्नुभन्दा अगाडि पनि सम्पूर्ण जनताहरूले चाहिँ धर्म नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर बाटोमा आवाज उठाइराख्नु भएको थियो। उहाँहरूको यदि सिद्धान्त सही थियो भने चाहिँ उहाँहरूले किन धर्म नेपाललाई चाहिँ धर्मनिरपेक्ष भनेर संविधानमा लेख्नुभयो होला त? यदि यहाँको केही अनुभव विचार भइराखेको
मैले पहिले पनि भनिसकेँ, एउटा चाहिँ उग्र वामपन्थी भड्का हो जसले बन्दुकको नालबाट राज्य सत्ता परिवर्तन गर्छु भने, त्यसपछि अर्को यथास्थिति पहिलाकै अनुसार रहनुपर्छ भनेर कछुवाको तालमा हिँड्ने। त्यस कारणले अहिले जतिसुकै राजनीतिक दलहरूलाई आरोप प्रत्यारोप गरे पनि देश केही अपडेट भएको छ। जति हुनुपर्ने त्यति भएको छैन, जति विकास निर्माणहरू हुनुपर्ने थियो त्यति भएको छैन, तर पक्कै पनि परिवर्तन भएको छ। त्यो परिवर्तन भएको कुराहरूलाई चाहिँ आत्मसात गर्दै त्यसलाई चाहिँ व्यवस्था सकिरहे जनताका आवाजहरू सुन्ने गर्छ। माफ गर्नुहोला, केपी शर्मा ओली संविधान बनाउने क्रममा हुनुहुँदैन थियो। संविधान बनिसकेपछि केपी ओली चाहिँ प्रधानमन्त्री हुनुभएको, सुशील कोइराला चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। प्रधानमन्त्री नभए पनि अर्को चाहिँ विपक्षी दलको भनौँ अथवा देश र जनताको आशा र भरोसाको पार्टी भएको नाताले पक्कै पनि नेकपा एमाले जनताका भावनाहरूलाई समेट्न नखोजेको हो, तर नखोजेको होइन, तर दुइटै राजनीतिक दलहरूलाई बिचमा लिएर हिजो चाहिँ भारतको दिल्लीदेखि लिएर नेपालको चाहिँ यो चाहिँ पश्चिममा विभिन्न ठाउँमा चाहिँ सम्झौता गराएर एउटा चाहिँ जङ्गलमा भएको पार्टीलाई संसदीय व्यवस्थामा ल्यान्ड गराएको अवस्थामा त्यसपछि देशी विदेशी शक्तिहरू यही समय हो भनेर आक्रमण गरिरहेको अवस्थामा एउटा दह्रो खम्बाको रूपमा दुइटै शक्तिलाई मिलाएर चाहिँ यो संविधान चाहिँ घोषणा भयो। पक्कै पनि यहाँहरूले आशा गर्नुभयो हुन्छ र यहाँहरूका भावना, तपाईँ हाम्रा भावना, सबैका भावनाहरू चाहिँ समेट्ने प्रयास गर्नेछ। तर हामी पनि हामीभित्र भएका कमी कमजोरीहरू पनि हामीले सुधार्न जरुरी छ। हाम्रो एउटा यो हिन्दू धर्ममा मैले आफैले पनि 2053 सालमा स्कुल पढ्दाखेरि मैले एउटा गाउँमा चाहिँ एउटा दलितको घरमा गएर मैले पानी खाएर सुरुवात गरेँ। बेलामा मैले एउटा हरेक त्यो गाउँबाट मैले कति अपहेलना खेप्नु पर्यो भने त्यो अहिले मैले सुनाउन पनि सक्दिनँ। यो खालको छुवाछुतका देखेका कुराहरू केही अलिकति हामीभित्र पनि छन्। ती छुवाछुतका कुराहरूलाई हामीले पनि अलिकति खण्डन गर्दै एउटा नयाँ पिँढीमा ती कुराहरू, जात भनेको दुईवटा मात्रै हुन्छ, एउटा चाहिँ महिला एउटा पुरुष भनेर चाहिँ हामीले यी कुराहरूलाई पनि अलिकति व्यवस्थित गर्न जरुरत छ। त्यस कारणले पक्कै यहाँले भने जस्तो अब मदन भण्डारीले नेकपा एमालेमा गरेको योगदान चाहिँ अविस्मरणीय छ। जनताको बहुदलीय जनवादद्वारा नै देश परिवर्तन गर्न सकिन्छ। हामी सार्वभौम सम्पन्न नेपालीले स्वतन्त्रता, मौलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमान, जनताको सार्वभौम अधिकार, स्वायत्तताको अधिकारलाई आत्मसात गर्दै सामन्त निरकुश केन्द्रीकृत एकात्मक राज्य व्यवस्थाले सृजना गरेका सबै प्रकारका विभेदको अन्त्य गर्दै बहुदलीय जनवादको व्यवस्थापन गर्दै बहुभाषिक, बहुसांस्कृतिक र समतामूलक समाजको निर्माण गर्नको निम्ति उहाँले गरेको नेकपा एमाले र देश र जनतालाई गरेको योगदानप्रति म अहिले पनि नमन गर्छु। तपाईँ हामीले सबैलाई सम्झन लायक भएको छ। त्यस कारणले पक्कै पनि उहाँको विचारमा तपाईँ हामी सिङ्गो नेकपा एमाले, आम पब्लिक, त्यसपछि राजनीति शास्त्रका हामी विद्यार्थीहरू पनि मदन भण्डारीका सिद्धान्त, उहाँले बोलेका चाहिँ बाणीहरू, त्यसपछि देश र जनताप्रति उत्तरदायी हुनुपर्छ भनेर उहाँले खुवाएका कसम लिएर आज हामी यस प्रदेशको भूमिमा पनि एउटा सङ्गठन विस्तारको क्रममा छौँ। त्यस कारणले हामी यति कुरामा केन्द्रित छौँ। हाम्रो एउटा सार्वभौम सम्पन्न देशमा कसैले पनि आँच आउन नदियोस्। जुन अहिले भारतले गरिरहेको व्यवहार, त्यसलाई हामीले चाहिँ एउटा विस्तारवादको संज्ञा दिइरहेका छौँ। जुन खालको एउटा हेपाइ छ, ती हामी सार्वभौम सम्पन्न देश हौँ। जे हामीले निर्णय गर्न सक्छौँ हामी नेपाली जनताले गर्न सक्छौँ। चाहे धर्मनिरपेक्ष भनौँ, चाहे चाहिँ हिन्दू राष्ट्र भनौँ, त्यो नेपाली जनताको आवाज हो, त्यो नेपाली जनताले भनेको हुनुपर्छ भन्ने मान्यतामा हामी वकालत गर्दै हिँडेका छौँ।
हजुर, धन्यवाद तीर्थ गौतमजी। उहाँ हजुरले पक्कै पनि आफ्ना सकारात्मक विचारहरू राखिदिनु भयो। पक्कै पनि यहाँ हामी जस्तै सकारात्मक विचार हाम्रा देशका चाहिँ प्रतिनिधि वर्ग, राजनीतिक वर्गका नेताज्यूहरूले पनि राखिदिनु भए अझै पनि हामीलाई सहर्ष सजिलो हुने थियो होला भन्दै फेरि पनि हजुरलाई अर्को जिज्ञासा राख्न चाहन्छु। छोटो मिठो हामीलाई चाहिँ सकारात्मक विचार राखिदिनुहुन्छ भन्ने आशाका साथमा आज सम्पूर्ण जनताको आवाजमा हिन्दू राष्ट्र नेपाल भन्ने कुरा सर्वत्र सुनिन्छ। के नेपालका कुनै पनि राजनीतिक पार्टीलाई जनताको कुरा सुन्नुपर्छ भन्ने हेक्का नभएको या राजनीतिक पार्टी पनि विदेशीको इसारामा चलेको या डलरमा बिकेको अवस्था हो? प्रश्न पारिदिनुहुन्थ्यो कि? धन्यवाद।
हो, पक्कै पनि यहाँले भने जस्तो जसरी राजनीतिज्ञहरूले एउटा जनताका आवाजहरू सुन्नुपर्ने हो त्यो नसुनिरहेका छन्। केही राजनीतिक दलहरू विदेशी इसाराबाट चलेको देख्न पाइएको छ। 2019 सालमा चाहिँ हिन्दू राज्य भएको लाग्छ मलाई चाहिँ नेपालमा। त्यहाँबाट पृथ्वीनारायण शाहले एकीकरण पछाडि एउटा चाहिँ हिन्दू राज्य भयो, त्यसमा त्यही खालको सहिष्णुता भयो जुन रूपमा विकास तीव्र हुनुपर्थ्यो। हिजो चाहिनेमा एउटा अङ्ग्रेजसँग लड्नको निम्ति बन्दुक, गोला बारुद र चाहिँ अरिङ्गालको सहायता लिनु पर्थ्यो भने आज त्यो अवस्था छैन। एउटा माउसबाट एउटा कम्प्युटरको माउस क्लिक गरेर चाहिनेमा लड्नुपर्ने आवश्यकता छ। यसरी चाहिँ विश्वको ग्लोबलाइजेसन भइरहेको बेलामा यसरी वैज्ञानिकरण भइरहेको छ। युरोप इसाईहरूको जुन एउटा नेपालमा आवागमन भइरहेको छ, त्यसमा चाहिँ 2062 सालको चाहिँ असोज 3 गते चाहिँ जुन घोषणा भयो धर्मनिरपेक्ष, त्यसमा चाहिँ रको निरपेक्ष राज्यको घोषणा गरियो भन्ने आम पब्लिक त्यसपछि न्युजहरूबाट पनि आएको छ। पक्कै पनि त्यसमा केही घुसपेट भएको छ। नेपाललाई धर्मनिरपेक्ष राज्य घोषणा गर्नको निम्ति अब यो चाहिनेमा इन्डियाको चाहिनेमा मोदी सरकारले रबाट परिचालित मधेसी मसियाहरूलाई चाहिँ प्रयोग गरेर यो चाहिनेमा यदि यो अवस्थामा धर्मनिरपेक्ष पार, यदि धर्मनिरपेक्ष नहुने हो भने फेरि चाहिँ यो संविधान विघटन हुन्छ भनेर भनेको अवस्थामा यो खालको स्थिति आएको हुनसक्छ भन्ने आकलन गर्न सकिन्छ। म एउटा चाहिँ राजनीतिको विद्यार्थी, तल्लो लेभलको एउटा ग्रामीण स्तरको नेताले राष्ट्रिय राजनीतिका सबै कुराहरू अड्कलबाजीमा गर्न र चाहिनेमा मेरो केन्द्रीय अध्यक्षले बोल्ने भाषा मैले बोल्न पक्कै पनि मिल्दैन। मेरो जानकारमा आएको केन्द्रीय कमिटीले मलाई सर्कुलर गरेको जानकार अनुसारको त्यो हैसियतले मैले बोल्नुपर्छ। त्यो भएको कारणले केही घुसपेट भएको हो, केही रहेका एजेन्टहरूले चाहिनेमा धर्मनिरपेक्ष पार्नको निम्ति चलखेल भएको हो। धर्म परिवर्तनका बारेमा पनि एउटा स्वतन्त्रता हुन्छ, कसैले बुझेर चाहिँ परिवर्तन गर्छ भने त्यसमा हामीले केही भन्न मिल्दैन। एउटा स्वतन्त्रता हो, आम पब्लिक स्वतन्त्र रूपमा बाँच्न जिउन पाउनुपर्छ। तर मलाई लाग्छ दुई किसिमले चाहिनेमा चेन्ज भएको लाग्छ, एउटा त्रास र अर्को आश। पक्कै पनि विवश छन् नेपाली जनताहरू, आर्थिक रूपमा विपन्न देश छ होइन। आर्थिक रूपमा विपन्न भइसकेपछि उसले चाहिनेमा आफ्नो अस्तित्वमा बाँच्न पनि उसलाई गाह्रो हुन्छ। हामीले गीताको भित्र चाहिनेमा यस्तो यस्तो छ भने हामीले गीताका भावनाहरूमा हामीले चाहिँ पढेर सुनाएर उहाँको बिहान बेलुका टर्दैन। त्यस कारणले आर्थिक रूपमा विपन्न भएकै कारणले गर्दाखेरि इसाईहरूले बाइबलहरू लगेर बाँडेर 200, 400, 500, 150, 20, 50 चाहिँ डलरहरू दिएर चाहिँ यसरी धर्म परिवर्तनहरू गराइरहेका छन्। यो चाहिँ राज्यको कमजोरी भन्छु म, किनभने राज्यले यसरी चाहिनेमा अर्काले त्यसरी चाहिँ बल जफती चाहिँ परिवर्तन गर्नेलाई नेपाल चाहिनेमा अधिराज्यको संविधानमा उल्लेखित भए अनुसार त्यसलाई दण्ड सजाय गर्नु पर्थ्यो। त्यस चाहिनेमा दण्ड सजाय चाहिनेमा गरिरहेको अलिक कम देखिन्छ। जस्तो हाम्रो राष्ट्रिय जनावर चाहिँ गाई हो, हिन्दू धर्मले चाहिनेमा गाईलाई लक्ष्मी भनेर पूजा गरौँ नम्बर 1 छ। तर अर्को त राष्ट्रिय जनावर गाई हो नि, राष्ट्रिय जनावरलाई पनि काटेर चाहिनेमा खाने त्यो खालको काहीँ छिटफुटका घटनाहरू देख्दा राज्यले जसरी कारवाही गर्नु पर्थ्यो त्यो कारवाहीहरू गरेको देखेको छैन। त्यस कारणले राज्यको अलिकति फितलोपन हो। नेकपा एमाले 2/3 बहुमत दिएर दिनुभयो भनेदेखि संविधान पनि एकलौटी रूपमा परिवर्तन गर्न चाहन्छ, एकलौटी रूपमा परिवर्तन गरेर जनताका भावनाहरूलाई सबैलाई समेट्छ। त्यस कारणले समुन्नत नेपालको निर्माण गर्छ भन्ने आशामा आम पब्लिक, आम कार्यकर्ता चाहिँ त्यो ढङ्गमा बसिरहेका छन् भन्न चाहन्छु म।
हजुर हजुर, धन्यवाद अतिथिज्यू, हजुरले आफ्ना सकारात्मक विचारहरू हामीलाई चाहिँ सुनाएर प्रश्न पारिदिनु भयो। त्यस्तै सन्दर्भमा यहाँ पनि एक जिम्मेवार पार्टीको नेतृत्व गर्दै आउनुभएको छ र प्रवासी भूमिमा रहेर यहाँका जिम्मेवार पार्टीको नेतृत्व गर्दै हुनुहुन्छ भने हामी पनि यही प्रवासी भूमिमा अवस्थित धार्मिक संस्था हौँ। के यहाँले आफ्नो धर्म संस्कार संस्कृति रक्षाको लागि यो संस्थासँग केही सहकार्य हातेमालो गरी धर्म रक्षाको लागि केही कदम चाल्न सक्नुहुन्छ कि हुँदैन त पनि भन्न चाहन्छु। छोटो।
पक्कै पनि इजरायलको भूमिमा रहन्जेली होइन, जबसम्म मेरो दुई मुठी सास रहन्जेलीसम्म धर्म भनेको एउटा चाहिनेमा हाम्रो चाहिँ आत्माको एउटा कानुन हो। नेपाल अधिराज्यको कानुनलाई मान्छेले अहिले मिचिरहेका छन्, छलिरहेका छन्। यो जुन खालको एउटा राजनैतिक माहौल कतिखेरदेखि बिग्रियो म भन्छु भनेदेखि यो एउटा धर्मलाई चाहिँ कानुन भन्ने सवाललाई म एउटा प्रसङ्ग ल्याउन चाहन्छु। हाम्रो नेकपा एमाले सरकार मनमोहनको सरकारको पालामा अल्पमतको सरकार थियो, त्यतिखेर चाहिँ संसद विघटन गर्न चाहिँ पाउनु भएन। ठ्याक्कै त्यस्तै नेपाली काङ्ग्रेसको सरकार हुँदा गिरिजा प्रसाद कोइरालाले चाहिँ संसद विघटन गरेर उहाँको कार्यकालमा चाहिँ निर्वाचन गराउन पाउनु भएको थियो। तर ठ्याक्कै त्यही संविधानलाई चाहिनेमा कानुनविदहरूले चाहिनेमा अर्को व्याख्या गरेर चाहिनेमा नेकपा एमालेको सरकार भएको बेलामा चाहिँ संसद विघटन गर्न पाएन।
त्यो ढङ्गबाट चाहिँ नेपाल जसले जसरी बढी व्याख्या गर्यो त्यसले त्यही अनुसारको चाहिँ भूमिका पाउँछ। तर धर्म भनेको एउटा आत्माको कानुन हो, त्यसले चाहिँ छल्न सक्दैन। मैले काहीँ कतै चाहिँ झुटो बोलेँ भनेदेखि मैले त्यहाँ बोलेर त्यहाँ जितेर आउँला, तर मलाई आत्मामा पोलिरहन्छ, रातभरि निन्द्रा नलाग्ने र भोलिपल्ट मैले कल गरेर मैले यो गल्ती गरेको थिएँ मलाई माफ गरेँ भनेर भन्न सक्छ। आफ्नो आत्मालाई कहिले पनि चाहिँ छलकपट गर्न सकिँदैन। त्यस कारणले म एउटा हिन्दू परिवारमा जन्मेको नाताले र एउटा सिङ्गो नेपालको रक्षा हुनुपर्छ, आफ्नो चाहिँ सार्वभौमताको रक्षा गर्नुपर्छ, आफ्नो कला भाषा धर्म संस्कृतिको रक्षा गर्नुपर्छ भनेर हिँडेको एउटा विद्यार्थीको हैसियतले पक्कै पनि इजरायलको भूमिमा चाहिँ म यहाँहरूसँग सहकार्य गरेर चाहिँ म अहोरात्र मैले गर्न सक्ने तन मन धन वचनले यो यस हिन्दू धार्मिक संस्थालाई म सहकार्य गरेर मेरो सङ्गठनलाई पनि प्रतिबद्धता गराएर यहाँहरूले घोषणा गरेका कार्यक्रममा हातेमालो गरेर अगाडि बढ्नको लागि म सदैव तयार रहने कुरा पनि यहाँलाई प्रतिबद्धता जाहेर गर्दछु।
हजुर हजुर, धन्यवाद चाहिँ प्रमुख अतिथिज्यू। हजुरले फेरि पनि हामीलाई सकारात्मक सोचहरू विचारहरू राखेर निकै नै कृतज्ञ गराउँदै आउनुभएको छ, गराउनु भएको छ। हजुरलाई धन्यवाद भन्दै पुनः फेरि छोटो मिठो जिज्ञासा राखिदिनु हुन। विभिन्न समयमा इजरायलमा अवस्थित धार्मिक सङ्घ संस्थाले गर्दै आएको कार्यक्रम चाहिँ इजरायलमा रहेका सामाजिक संस्था, राजनीतिक पार्टीका भातृ सङ्गठन र अन्य सङ्घ संस्थाको उपस्थिति चाहिँ न्यून रहेको पाइन्छ, किन होला? के यहाँले पनि यस्तै भेदभाव त गर्नुभएको छैन नि भनेर चाहिँ हामीले हजुरलाई केही जिज्ञासा राख्न चाहन्छौँ, पुष्टि गरिदिनुहुन्छ कि? धन्यवाद।
पक्कै पक्कै पनि उपस्थितिको लागि कामको बाध्यता र व्यवस्थाको कारणले गर्दाखेरि उपस्थितिमा कम भएको होला। यहाँहरूले जुन एउटा अभियान गरिरहनु भएको छ, म फेसबुकमा कता कता देख्छु हिन्दू चाहिँ जागरण अभियान, यसको चाहिँ फलानु सदस्य आज हुनुभयो भनेर नयाँ साथीहरूको देखिन्छ। अटोमेटिक हामी चाहिनेमा हिन्दू हौँ, सदस्यता बने पनि नभए पनि उपस्थित हुने सवालमा कामको बाध्यता व्यवस्थाको कारणले गर्दाखेरि त्यहाँ कम उपस्थित देखिनु भएको होला। त्यो शारीरिक रूपमा त्यहाँ उपस्थित हुन नसके पनि भावनात्मक रूपमा हामी अहोरात्र चाहिँ उपस्थित हुन्छौँ। म मात्रै होइन, 81% नेपालीहरू चाहिँ हिन्दू धर्ममा आस्थामा चाहिँ प्रेजेन्टेसन गर्छन्। त्यस कारणले गर्दाखेरि यहाँले दुःख मनाउ नगर्नु भए हुन्छ। शारीरिक रूपमा कुनै कार्यक्रममा उल्लेखनीय रूपमा उपस्थित नभए पनि भावनामा 100% नेपालीको चाहिँ उपस्थित हुन्छ, त्यसमा मेरो उपस्थित हुन्छ, त्यसमा मेरो सङ्गठनको उपस्थित हुन्छ। ती आदि इत्यादि कारणले गर्दाखेरि उपस्थितिमा अलिकति कम भएको हुनसक्छ र अलिकति इन्फर्मेसन पनि अलिकति कम भएको कारणले गर्दाखेरि पनि त्यो हुनसक्छ। त्यस कारणले अहिले बढ्दो चाहिँ एउटा वैज्ञानिक पद्धति, यी चाहिँ नेट इन्टरनेट यी आदि कारणलाई पनि हामीले अलिकति व्यवस्थित रूपमा युज गरेर अलिकति समस्याहरू चाहिनेमा हाम्रा कुराहरू चाहिँ अलिकति हामीले सूचनाको रूपमा प्रवाह गऱ्यौँ भने पक्कै पनि हामी आम पब्लिकको चाहिँ उपस्थित रहन सक्छ भन्छु म।
हजुर हजुर, धेरै धेरै धन्यवाद। फेरि पनि भन्न चाहन्छु, यहाँले पक्कै पनि चाहिँ शारीरिक रूपमा उपस्थित नभए पनि मानसिक रूपमा भन्नुभयो, पक्कै पनि अब चाहिँ शारीरिक रूपमै उपस्थित भएर जस्तै हामी पनि यस प्रवासी भूमिमै छौँ, हामीले पनि जोडतोडका साथ चाहिँ हाम्रा नेपालमा चाहिँ भइरहेको छेद विच्छेद अवस्थालाई चाहिँ हेरेर हामीले चाहिँ यस इजरायलमा पनि जति सकेसम्म सबैले चाहिँ हामीले सकेसम्म एउटा सङ्गठन गरेर चाहिँ हामीले यस सङ्गठनलाई चाहिँ अगाडि बढाउँदै आएका छौँ। यहाँ धेरै सङ्घ संस्थाहरू छन्, उहाँहरूले पनि पक्कै पनि हामीसँग हातेमालो गरेर आफ्नो संस्था आफ्नो ठाउँमा रहे, आफ्नो चाहिँ रहे पनि हाम्रो नेपाल धर्म निरपेक्ष हुनुमा, पुनः हिन्दू राष्ट्र हुनमा उहाँहरूले पनि उत्तिकै फेरि पनि सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा पनि राख्दछु। त्यस्तै हामी चाहिँ एकदम कार्यक्रमको चाहिँ अन्तिम चरणमा पनि आइसकेका छौँ र हजुरलाई फेरि पनि छोटो मिठो जिज्ञासा राखिदिनु हुनको लागि हिन्दु जागरण युवा सङ्घले सञ्चालन गर्दै आएको धर्म रक्षार्थ आध्यात्मिक युवा जागरण कार्यक्रममा कस्ता कस्ता सामग्री समावेश गर्नुपर्ने र यसले गर्दै आएको कार्यलाई अझ सशक्त बनाउनको लागि के कस्ता कदमहरू चाल्नु पर्ला भनेर हजुरलाई चाहिँ छोटो सुझाव र सल्लाह दिनुहुन पनि विनम्र अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिका मित्रलाई। अब हिन्दू जागरणले जसरी यहाँहरूले कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ अत्यन्तै सराहनीय छ, यसलाई म नमन गर्न चाहन्छु। अझ यसलाई व्यवस्थित गर्नको निम्ति चाहिँ अलिकति अब यहाँको भन्दा पनि हामी त यहाँ चाहिँ एउटा क्षणिक समयका हुन्छौँ। नेपालको कुरा गर्ने हो भनेदेखि चाहिँ अलिकति अब जुन धर्म हाम्रो कसरी धर्म परिवर्तन भइरहेको छ, धर्ममा कसरी ह्रास आइरहेको छ भनेदेखि सबैभन्दा पहिलो चाहिँ आर्थिक प्रलोभन हो, त्यसपछि शिक्षा हो। आर्थिक चाहिँ स्थिति कमजोर भइसकेपछि शिक्षाको स्थिति कमजोर हुँदो रहेछ, शिक्षाको स्थिति कमजोर भएपछि अज्ञानता हुँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरि आर्थिक प्रलोभनमा चाहिँ अलिकति धर्म परिवर्तनहरू बल जफतबाट चाहिँ त्यो खालको भइरहेको छ। त्यसलाई चाहिँ ध्यान दिन अलिकति जरुरत छ। त्यस कारणले हाम्रा यी मठ मन्दिरहरू जे जति छन् त्यहाँ चाहिँ सङ्कलित रकमहरू चाहिँ त्यो एउटा गाउँको कुना कन्दरामा चाहिँ एउटा असहाय रूपमा व्यतीत गरिरहेको परिवारसम्म पुर्याउनको निम्ति त्यहाँ चाहिँ चढाएका दान दक्षिणाहरूलाई चाहिँ प्रयोग गर्नुभयो भनेदेखि अत्यन्तै उपयुक्त हुन्छ। त्यस कारणले एउटा प्रचार प्रसारको रूपमा कुन कुन चाहिँ धार्मिक चाहिनेमा हाम्रा मठ मन्दिरहरू छन् त्यो पनि हामी चाहिँ नेपालमै भएका मान्छेहरूलाई पनि सबै जानकारी नहुन सक्छ। ती खालका हामीले अलिकति प्रचार प्रसारात्मक रूपमा चाहिँ कार्यक्रमहरू त्यसरी ल्यायौँ भनेदेखि त्यसले पनि अलिकति प्रभावकारी रूपमा भूमिका निर्वाह गर्छ। लगायत यस्तै यस्तै कुराहरू यहाँहरूले जुन जुन गरिरहनु भएको छ यो सराहनीय छ। यिनै कुराहरूमा विशेष गरेर ध्यान दिनुभयो भने पक्कै पनि प्रभावकारी हुन्छ।
हजुर, धेरै धेरै धन्यवाद। यहाँले चाहिँ हाम्रो आध्यात्मिक युवा जागरणमा आतिथ्य चाहिँ आसन ग्रहण गरेर उपस्थित भएर चाहिँ हाम्रो यस कार्यक्रमलाई निकै नै रोचक र आनन्दमय बनाइदिनु भयो। र फेरि पनि अन्त्यमा हजुरका सकारात्मक सोचहरूलाई नमन गर्दै धेरै धेरै धन्यवाद भन्दै फेरि पनि जाँदा जाँदै यहाँ उपस्थित मित्रहरूलाई र हाम्रो चाहिँ फेसबुक मार्फत लाइभ हेरेर सुनेर बस्नुहुने तमाम श्रोता दर्शकहरूलाई यहाँको सल्लाह सुझाव के राख्न सक्नुहुन्छ राख्दै यहाँलाई चाहिँ राखिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक मित्रलाई। र यसै गरी अलिकति मैले अहिले सम्झना आयो, अघि मैले पनि छुट्याएको छु, जुन एउटा हाम्रो धार्मिक संस्कार अनुसार तुलसीलाई हामीले एउटा राम्रो रूपमा मान्छौँ। त्यो तुलसीलाई चाहिँ एक घर एक तुलसीको अभियान यहाँहरूले ल्याउनु भयो हुन्छ। यो धार्मिक रूपमा मात्रै होइन, वैज्ञानिक रूपमा अत्यन्तै प्रभावकारी चाहिँ भूमिका गर्छ। अक्सिजनको स्रोत पनि एकदम राम्रो हो। लगायत विविध विविध रोगहरूलाई चाहिँ यसले लड्ने इम्युनिटी पावरहरू उत्पन्न गर्छ। त्यो कारणले पनि एउटा चाहिँ राम्रो गर्छ। भन्दै कार्यक्रमलाई मध्यनजर गर्दै समयको पाबन्दीलाई पनि ख्याल गर्दै आध्यात्मिक युवा जागरण कार्यक्रममा बोलाएर प्रमुख अतिथिको रूपमा मेरा विचार राख्ने अवसर दिनुभएकोमा हिन्दु जागरण युवा परिषद इजरायल परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूको तपाईँ हामीले जसरी एउटा कार्यक्रमहरू सञ्चालन गरेका छौँ, यो कार्यक्रमलाई तीव्र रूपमा जनमानसमा पुर्याउन अति आवश्यक छ। आजको यस कार्यक्रममा सुनेर बस्नुहुने आम पब्लिक, आदरणीय गुरुहरू, महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आउँदा दिनहरूमा पनि यहाँहरूको कार्यक्रममा उपस्थित हुने बाचा व्यक्त गर्दै जुन एउटा धर्मनिरपेक्ष राज्य घोषणा गरो भनेर त्यति नआत्तिनु भयो हुन्छ, किनभनेदेखि यहाँहरूको साथमा नेकपा एमाले छ। नेकपा एमाले भनेको देश र जनताको हित गर्ने पार्टी हो। लाई बुलन्द गर्दै त्यसलाई व्यवस्थित गर्दै एउटा समुन्नत देश निर्माण गर्ने अभिभारा लिने जमर्कोमा छ र विभिन्न तत्त्वहरूसँग अहोरात्र जुधिरहेको छ। कहिले त भारतीय विस्तारवाद र कहिले साम्राज्यवादको विरुद्ध पनि घुँडा टेकाउनको निम्ति हाम्रो पार्टीहरूले विभिन्न एजेन्डाहरू निकाल्दै दह्रो खम्बाको रूपमा अघि बढिरहेको छ। त्यस कारणले राजनीतिक दलले यो खालको स्थिति ल्याइहाल्यो, अब सबै खत्तम भइहाल्यो, अब हाम्रो पनि त्यही खालको चाहिँ सबै स्थिति हुन्छ, उथल पुथल भइहाल्यो, हामी त खत्तम भइहाल्यो भनेर निराश नहुन म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि धेरै खालको चाहिँमा एउटा युद्धको भुमरीमा त्यसलाई साम्य पार्दा प्रतिगामी तत्त्वहरूलाई सकारात्मक रूपमा ल्याउँदाखेरि केही छेदविच्छेद हुन्छ, त्यसमा हामीले केही सहनुपर्ने हुन्छ, तर कालान्तरमा त्यसले चाहिँ देशले अपडेट गर्छ। त्यसो भएको हुनाले यहाँहरूलाई नआत्तिकन, हतोत्साही नभइकन आफ्ना अभियानहरू चलाउनको लागि म अनुरोध गर्दछु। यसको साथमा चाहिँ नेकपा एमाले सधैँ रहनेछ। प्रवासको यस प्रवासी नेपाली मञ्च इजरायलको अध्यक्षको हैसियतले इजरायल म यहाँहरूसँग सदैव रहनेछु। जनताका भावनालाई समेटेर जनताका भावनाहरूलाई व्यवस्थित गर्नको निम्ति नेकपा एमाले कहिल्यै पनि कुनै पनि ठाउँमा हिजो पनि चुकेको छैन र आज पनि चुक्दैन। समुन्नत नेपाल निर्माण गर्ने चाहिँ अभिभार लिन चाहन्छ। त्यस कारणले अहिले चाहिँ संविधान नै कार्यान्वयन नहुने तर्खरमा चाहिँ देश गइरहेको स्थिति छ। त्यसलाई साम्य पार्नको निम्ति हम्बे हम्बे स्थिति परिरहेको छ, खम्बाको रूपमा स्थापित चाहिँ हुनु परेको छ। त्यो भएको कारणले गर्दाखेरि अहिले संविधान कार्यान्वयन गरेर अगाडि जानुपर्ने स्थितिमा संविधान चाहिँ पुनर्लेखन, संविधान चाहिँ फेरि चाहिनेमा उ गर्नुपर्ने कुराहरू, औचित्य पुष्टि नहुने कुराहरू, विभिन्न किसिमका बखेडाहरू चाहिनेमा ल्याउँदैछन्। त्यसलाई परास्त पार्दै विस्तारवादका एजेन्डाहरूलाई चाहिनेमा परास्त पार्दै देश र जनताको निम्ति, सिङ्गो समाज परिवर्तनको निम्ति, देश परिवर्तनको निम्ति आम नेपालीको चाहिँ आशा र भरोसाको रूपमा स्थापित हुने दौडानमा छ, गरिरहेको छ। पक्कै पनि चुनावको चाहिँ तिथिमिति तय भयो भने नेकपा एमाले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नेकपा एमाले तयार गरेको नक्सा अनुसार देश विकास, जात जाति, भाषा भाषीलाई सबैलाई चाहिँ समेटेर अगाडि बढ्ने प्रयत्न छ।
हजुर
आज मलाई यो उल्लेखनीय समय उपलब्ध गराइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद भन्दै विशेष गरेर रोचक रूपमा कार्यक्रम सञ्चालन गर्ने प्रस्तोता मित्रलाई हार्दिक धन्यवाद दिँदै अझै यहाँका कार्यक्रम चाहिँ विधिवत रूपमा सञ्चालन गर्नको निम्ति अझै राम्रोसँग होस् भन्ने शुभकामना व्यक्त गर्दै सम्पूर्ण भक्तजन मित्रहरूमा, आदरणीय गुरुहरूमा हार्दिक नमन गर्दै बिदा हुन चाहन्छु। नमस्ते, शुभरात्रि।
हजुर हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँले आफ्ना सकारात्मक विचारहरू राखेर चाहिँ हामीलाई हिन्दु जागरण इजरायलले सञ्चालन गरेको आध्यात्मिक युवा जागरण कार्यक्रममा अतिथ्य आसन गरेर उपस्थित भएर हाम्रो कार्यक्रमलाई रोचक बनाइदिनु भयो र हजुरका सकारात्मक विचारहरू राखिदिनु भयो। यस्तै सबै पार्टीसँगै सबै सङ्घ संस्थाहरूले यस्तै सकारात्मक विचार राख्ने हो भने त पक्कै पनि हामीलाई पनि हिन्दू राष्ट्र बनाउनलाई चाहिँ निकै सजिलो हुन्थ्यो होला। र हामीले यस प्रवासी भूमिमा रहेर पनि पुनः हिन्दू राष्ट्र बनाउन गरेको कदममा यहाँहरू सबै सङ्घ संस्थाको हातमा हात साथमा साथ मिल्यो भने अझै पनि यहाँ भन्नमा मात्रै होइन गर्नमा पनि हामीले पायौँ भने, किनकि हामी यस प्रवासी भूमिमा हामी हिन्दु जागरण इजरायलमा हामीले सञ्चालन गरेको चाहिँ हिन्दु जागरण इजरायलले उठाएको कदममा, किनभने अरू धेरै सङ्घ संस्थामा यहाँ धेरै प्रवासी भूमिमा चाहिँ आफ्नो आफ्नो संस्था चलाउनु भएको छ, किन उहाँहरूले चाहिँ हामी म हिन्दू हौँ भन्नुहुन्छ, हामी त त्यसै हिन्दू हौँ त्यहाँ आउनै पर्दैन भन्नुहुन्छ, किनभने हामी चाहिँ यहाँ यस्तो हाम्रो लागि मात्रै थियो भने त हामी थोरैले मात्रै किन सहकार्य गर्नुपर्छ, त्यसको लागि चाहिँ यो के अरे तन मनले नै यहाँ चाहिँ अहिले चाहिँ सबैले सहयोग गर्नुपर्ने अवस्था आएको छ भन्दै यहाँको पनि सहकार्य र सहयोग अझै पनि पाउने आशाका साथमा चाहिँ यहाँको उपस्थिति एकदम गरिमामय थियो र आगामी दिनहरूमा पनि हजुरले अझै राम्रा आफ्ना सकारात्मक सोच र विचारहरू राखिदिनुहुन्छ भन्ने आशा राख्दै अहिलेलाई भने धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। हजुर, उहाँ हुनुहुन्थ्यो प्रवासी नेपाली मञ्च इजरायलका अध्यक्ष तीर्थ गौतमज्यू। हामीलाई सकारात्मक सोच राखेर चाहिँ आफ्ना विचारहरू राखेर गइसक्नु भएको छ। उहाँलाई केही जिज्ञासाहरू यहाँ धेरै मित्रहरूले राख्नु भएको थियो होला, चाहिँ अहिले सोध्ने जिज्ञासा राख्ने अवसर खोज्दै हुनुहुन्थ्यो होला र पनि हाम्रो कार्यक्रमको अवधि, कार्यक्रमको पाबन्दीलाई मध्यनजर गर्नुपर्ने भएको छ भने त्यस्तै केही शब्द राखिदिनु हुन हिन्दु जागरण इजरायलकी वरिष्ठ सल्लाहकार श्रद्धेय कोपिला देवकोटाज्यूलाई अबको समय दिन चाहन्छु। कोपिला देवकोटाज्यू नमस्कार, नारायणम, स्वागत छ हजुरलाई, अगाडि बढ्नुहोला, धन्यवाद।
धेरै धेरै धन्यवाद। आजको युवा जागरण कार्यक्रमको प्रस्तोता सदीक्षाज्यूले मलाई दुईटा शब्द राख्न समय दिनुभएकोमा यहाँलाई मुरी मुरी धन्यवाद। र त्यसै गरी आजको यस कार्यक्रममा भागवत कथा सुनाएर हामीलाई कृतज्ञ बनाउनुहुने भीमप्रसाद गुरुज्यू र आजको अतिथि नेपाली प्रवासी मञ्च इजरायलको युवा अध्यक्ष तीर्थ गौतमज्यू, यहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार नारायणा अर्पण गर्दछु। र यहाँले हाम्रो हिन्दु जागरण युवा आध्यात्मिक युवा जागरणको निमन्त्रणालाई सहर्ष स्वीकार गरेर यस कार्यक्रममा उपस्थिति भएर आफ्ना सकारात्मक कुराहरू राखिदिनु भयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँले आफ्नो कुराहरू एकदमै राजनीतिक क्रमबाट नै प्रस्तुत गर्नुभयो। यसमा चाहिँ हामीले केही खुसी पनि लागेको छ र केही आशा पनि लागेको छ। र हामीले विगतको 4 वर्ष अगाडिदेखि नै कार्यक्रम यस हिन्दु जागरण इजरायलले यहाँ इजरायलबाट यसरी कार्यक्रम सञ्चालन गरेर हामीले देश विदेशमा बसिरहनुभएका सम्पूर्ण सुतेर बसिरहनुभएका हिन्दूहरूलाई इजरायलको यस कार्यक्रमबाट चाहिँ हामीले बिउजाउने एउटा सफलता हामीले चाहिँ प्राप्त गरेको महसुस गरेका छौँ। त्यसमा चाहिँ यहाँले अघि नै भनिसक्नु भएको छ कि 81% हिन्दू भएको देशमा पक्कै पनि हिन्दू राष्ट्र हुन्छ भनेर यहाँले भनिसक्नु भएको छ, किन नहुने भनेर भनिसक्नु भएको छ। र केन रेगा र खामेश दकोत। अनि त्यसले अलिकति चाहिँ म यहाँलाई के दुखेसो पोख्न पनि चाहन्छु भनेदेखि यहाँले भनिसक्नुभयो हिन्दू राष्ट्र, हामी हिन्दू हौँ, हामी हिन्दू भएको नाताले गर्दाखेरि हामी यहाँ नआए पनि हिन्दू नै छौँ भन्ने कुरा राख्दाखेरि म चाहिँ यहाँलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि हजुरहरूले त्यसो भनिरहनु भयो भनेदेखि हाम्रो इजरायलमा मात्रै 5-7 हजार नेपाली भएको ठाउँमा हामीले सिलो खोजेर चाहिँ हामीले हिन्दू संस्था हिन्दू जागरणमा आउनुहोस् भनेर हिन्दूको एउटा चाहिँ सदस्य लिइदिनुहोस् भनेर चाहिँ हामीले सिलो खोजेर अहिले 50-60 जना मात्रै हामीले चाहिँ यस संस्थामा हिन्दू दाजुभाइ दिदीबहिनीहरूलाई आबद्ध गराएका छौँ। त्यही पनि सबैजनाहरू यस के अरे चाहिँ प्रत्यक्ष रूपमा दिनदिनै कार्यक्रममा पनि आउन भ्याउनुहुन्न, कार्यक्रमको व्यस्तताले पनि होला। र चाहिँ सबैजनाले यसै गरी चाहिँ हामी हिन्दू हौँ, किन चाहिँ सदस्य लिनु पर्यो र भन्ने कुराहरू गर्दै जानुभयो भनेदेखि पक्कै पनि हाम्रो हिन्दू जागरण अझै हामी सबैजना आबद्ध हुन सक्दैनौँ। हाम्रो एउटै चाहना छ, हजुरहरू पनि विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ, हजुरहरूको सङ्घ संस्थामा पनि धेरै चाहिँ हाम्रो हिन्दू दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। उहाँहरूलाई पनि हजुरहरूले हामीले बाहिर बसेर हुँदैन, हामी एकचोटि हाम्रो इजरायलमा यसरी आफ्नो कामको बावजुद पनि आफ्नो धर्मप्रति यसरी चाहिँ अहोरात्र खटेर यत्रो कार्यक्रम गरिरहनु भएको छ। यसमा हामीले पनि सदस्यता ग्रहण गर्नुपर्छ, हामीले पनि सदस्य लिनुपर्छ, हामीले हातमा हात साथमा साथ दिनुपर्छ। हामी चाहिँ त्यहाँको सदस्य बिना चाहिँ हामी बाहिर बसेर हामीले मुखले मात्रै बोलेर हामी चाहिँ हिन्दू भइँदैनौँ। हामी हिन्दू राष्ट्र बनाउनुको लागि चाहिँ हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ। हामीले हिन्दू जागरण इजरायललाई सदस्य ग्रहण गरेर पनि हामीले चाहिँ साथ दिनुपर्छ भन्ने चाहिँ हजुरले चाहिँ आफ्नो चाहिँ संस्थामा भएका सबै हिन्दू दाजुभाइ दिदीबहिनीहरूलाई भन्नुहुन म हार्दिक अनुरोध पनि गर्दछु। र समयले हामीलाई धेरै नेटो काटिसकेको छ र यसो भन्दै जाँदाखेरि हामीले हिन्दू जागरण इजरायलले आगामी श्री स्वस्थानी पर्वको उपलक्ष्यमा हामीले नेपालबाट गुरुजी ल्याएर एउटा विशेष कार्यक्रम गर्न लागेका छौँ। यस कार्यक्रममा हजुरहरूको संस्थाबाट र सम्पूर्ण इजरायलमा हुने हिन्दू दाजुभाइ दिदीबहिनीहरूले समस्त सबैजना भेट भएर यो कार्यक्रमलाई भव्यताका साथ सफल पार्न हामीले खोजेका छौँ। यसमा पक्कै पनि हजुरको सम्पूर्ण सहयोग साथ हामीले पाउने आशा गरेका छौँ र यसै गरी हामीलाई फेरि पनि यस कार्यक्रममा यस्तै गरी हजुरको सल्लाह सुझावहरू हामीले हरेक दिन आशा गरेका छौँ र गर्दै गरेका छौँ भन्दै यस कार्यक्रममा आफ्नो मिठा अनुभवहरू राखिदिनु भयो, हामीलाई आश्वासन दिनुभयो। यसको लागि हामी धेरै नै खुसी व्यक्त गर्दै यहाँलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेको समयबाट म छुटिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद श्रद्धेय कोपिला देवकोटाज्यू, यहाँले चाहिँ आफ्ना अमूल्य विचारहरू राखेर हामीलाई चाहिँ सहयोग गर्नुभयो। हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँले चाहिँ अतिथिको आगमनलाई चाहिँ एकदम मध्यनजर गर्दै उहाँलाई पनि सकारात्मक सोच र विचारहरू अझै उत्प्रेरण गर्ने हौसला दिँदै आफ्ना विचारहरू राखिदिनु भयो र फेरि पनि क्षमा चाहन्छु। आज उपस्थित भएर अतिथि ग्रहण गर्नुहुने अतिथिज्यूलाई चाहिँ मैले केही जिज्ञासा राख्ने क्रममा त्रुटि भएमा पुनः फेरि क्षमा पनि चाहन्छु। र मित्रहरू, हामी कार्यक्रमको एकदम उत्तरार्ध अन्तिम चरणमा आइसकेका छौँ भने कार्यक्रमको समय रहेको छ धर्म गतिविधिको र अब चाहिँ धर्म गतिविधि राखिदिनु हुन चाहिँ सुभाष थापाज्यूलाई अनुरोध गर्दछु। नमस्कार सुभाष थापाज्यू, हजुर अगाडि बढ्नुहोला। धन्यवाद।
धन्यवाद। हिन्दु जागरण युवा संघ इजरायलको प्रस्तुति कार्यक्रम आध्यात्मिक युवा जागरण कार्यक्रम अन्तर्गत छोटो धर्म गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सुभाष थापा। धर्मद्वारा समाजको रूपान्तरण, धार्मिक हस्तक्षेप विरुद्ध हाम्रो अभियान भन्ने मूल नाराका साथ धर्म रक्षार्थ स्थापित संस्था हिन्दु जागरण नेपाल अभियान इजरायलको भातृ संगठन हिन्दु जागरण युवा संघ इजरायलले सञ्चालन गर्दै आएको आध्यात्मिक युवा जागरण कार्यक्रम हरेक बिहिबार 9:30बाट सुरु भएर 11 बजेसम्म सञ्चालन हुनेछ। सोही कार्यक्रम अन्तर्गत देश तथा विदेशमा भइरहेका धर्म गतिविधि आम दर्शक माझ पुर्याउने हाम्रो सानो प्रयास। यो कार्यक्रम हिन्दु जागरण नेपाल अभियान इजरायलको फेसबुकबाट लाइभ प्रसारण हुने हुँदा यहाँहरूले फेसबुकबाट सुन्न र प्रतिक्रिया राख्न सक्नुहुनेछ। अब गतिविधि विस्तारमा। नायक नायिकाहरूलाई ढाल बनाएर चुनाव लड्दै लड्छौं भन्नेहरूलाई ठूलो झट्का परेको छ। केही समय पहिला माओवादीमा प्रवेश गरेकी नायिका रेखा थापा पार्टी परित्याग गरी हाल राप्रपामा प्रवेश गरेकी छिन्। उहाँले आफू कुनै पार्टीलाई पनि सपोर्ट नगर्ने, जुन पार्टीले नेपाल जस्तो गरिमामय देश र सनातन धर्मको एक मात्र मुहान र शुद्ध र पवित्र पशुपतिनाथको भूमिलाई धर्मनिरपेक्षता घोषणा गरे त्यस्ता पार्टीलाई म बहिष्कार गर्छु, चाहे त्यो काङ्ग्रेस होस्, माओवादी, एमाले, राप्रपा लगायत सबै संविधानमा सहमति गर्ने पार्टीलाई बहिष्कार गर्छु, जसले अब नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्न निस्वार्थ धर्म परिवर्तनकारी विरुद्ध कडा कानून बनाएर नेपाललाई पुनः हिन्दू राष्ट्र कायम गराउँछ, मेरो समर्थन सधैँ नै त्यही पार्टीलाई लगाइरहनेछ भनी राप्रपामा प्रवेश गरेको बताउनु भएको थियो। माइतीघर मण्डलामा केही क्रिश्चियनहरू नेपाललाई इसाई राष्ट्रको रूपमा घोषणा गर्नुपर्छ भनी रिले अनसनमा बसेका थिए। हिन्दू जागरणले नेपाल प्रहरीलाई प्रशासनलाई भेटेर ती क्रिश्चियनहरूलाई हटाउन आग्रह गर्यो र प्रहरी प्रशासनले काठमाडौँका सिडिओलाई जानकारी गराएका थिए। त्यसैले सबै राष्ट्रवादी नेपालीहरूले काठमाडौँका सिडिओलाई फोनमा सम्पर्क गरी तिनीहरूलाई हटाउनका निम्ति सबैले फोन गरी खबरदारी तथा दबाब दिएका थिए। गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा बुद्ध धर्म नै सखाप पार्ने उद्देश्यले व्यापक रूपमा क्रस क्रिश्चियन मालाहरूको व्यापार बढ्दो छ, जसले बुद्धको भन्दा क्रिश्चियनको प्रचारको लागि मात्र राखिएको जस्तो लाग्छ। कहाँ छन् बौद्ध धर्मावलम्बीहरू? कहाँ छन् लुम्बिनी विकास कोष? लुम्बिनी विकास कोष कि क्रिश्चियन विकास कोष? हिन्दु जागरण युवा संघको छड्के चेकिङको क्रममा लुम्बिनीमा सम्पूर्ण पसलहरूमा धर्म परिवर्तनकारी इसाई क्रस मालाहरूको व्यापक व्यापार भएको देखिएछ। सम्बन्धित निकाय मौन छ। तर हिन्दु जागरण नेपाल खुल्ला रूपमा सनातन धर्म, हिन्दू, बुद्ध, किराँतहरूको साथ आस्थाको केन्द्रमा हरूमा हाम्रो धर्म नै मास्ने प्रकारका कुनै पनि सामग्री बेच्न र प्रचार गर्न पूर्ण रूपमा बन्देज लगाउने सोचमा छ। धार्मिक पुण्य कमाउनु, सनातन हिन्दू धर्मको संरक्षण, आश्रम, तीर्थयात्री र धर्मशालाको निर्माण एवं आश्रम सञ्चालन र अक्षय कोष स्थापना श्री बालहंस साङदेव स्वर्णद्वारी आश्रम शिवराज 5 खगेन्द्रपुरमा यही मिति 2073 साल मङ्सिर 25 गतेदेखि पौष 30 गतेसम्म सञ्चालन हुने आध्यात्मिक शिरोमणि पण्डित श्री रावत उपाध्यायज्यूको मुखारविन्दबाट वाचन हुने भक्ति सङ्गीत एवं लीलामय श्रीमद् भागवत कथा साथै ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरूको साथमा भक्ति सङ्गीतमय भजन कीर्तन साथै रोचक झाँकी नृत्य प्रस्तुत गरिने श्रीमद् भागवत तथा विराट धनधान्य महायज्ञमा सम्पूर्ण परिवार पाल्नुभई कथा अमृत पाल गरी पुण्य लाभ गर्नुहुन सम्पूर्ण भक्तहरूलाई हार्दिक निमन्त्रणा गर्दछौं। आयोजक स्वर्णद्वारी श्री बालहंस साङदेव आश्रम र हिन्दु जागरण नेपाल सुर्खेत कपिलवस्तु। कपिलवस्तु खगेन्द्रपुरमा सुरु भएको महायज्ञको तेस्रो दिन हिन्दु जागरण नेपाल महिला विभाग अध्यक्ष दाङकी रूपावलीले रु 51,100 रुपियाँ दान गरी सो दिनको सभानायक बनी महायज्ञको सफलता र सो सुरुवात गर्नुभएको छ। साथै उहाँलाई हार्दिक धन्यवाद तथा बधाई ज्ञापन गर्दै हिन्दु जागरण नेपाल तथा महायज्ञ मूल समिति कपिलवस्तुले प्रदान गरेको थियो। गणतन्त्र स्थापना भएको 10 वर्ष पछि पनि नयाँ राजनीतिक शक्तिको माखो मार्न नसकेपछि राजतन्त्र फर्कन्छ जनलहर बढ्दै गएको छ। यसको पछिल्लो उदाहरण सोमबार मात्र माओवादी पार्टी परित्याग गरेकी नायिका रेखा थापा संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रको मूल नारा बनाउने राप्रपा नेपालमा प्रवेश गरेकी छिन्। राप्रपा नेपाल र राप्रपा नेपाल बीचको एकतापछि उक्त पार्टीमा प्रवेश गर्ने लर्को लागेको छ। यसअघि एक सता समारोहमै कलाकार एवं समाचार वाचिका कोमल ओली राप्रपामा प्रवेश गरेकी थिइन्। वन तथा भू संरक्षण मन्त्री शङ्कर भण्डारीले नेपाललाई हिन्दू राष्ट्र बनाएरै छोड्ने दावी गर्नुभएको छ। राजधानीमा सोमबार आयोजित सत्सात्मक कार्यक्रममा भण्डारीले नेपाली काङ्ग्रेसले नेपाल धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ भन्ने निर्णय आधिकारिक रूपमा नगरेको दावी गर्दै पार्टी हिन्दू राष्ट्रको पक्षमा रहेको दावी गर्नुभएको थियो। उहाँले आजसम्म हाम्रो पार्टीमा नेपाललाई धर्मनिरपेक्षता बनाउनुपर्छ भने कुनै पनि बैठकमा छलफल नै भएको छैन। 62-63को जनआन्दोलनमा धर्मनिरपेक्षताको कुनै एजेन्डा नै थिएन। यो अप्रत्याशित ढंगले आएको हो। जबरजस्ती अन्तरिम संविधानमा त्यस्तो शब्द घुसाइएको हो। यो विषयमा आवश्यक परे जनमत लिनुपर्छ। नेता खुमबहादुर खड्काको अडान र बहसले काङ्ग्रेसलाई हिन्दू राष्ट्रको पक्षमा हिँड्न सहज भएको उहाँको टिप्पणी थियो।
अन्तमा हिन्दुत्व संरक्षण तथा धर्म परिवर्तनको विरुद्धको अभियानमा संलग्न भई नेपालको मौलिक धर्म र संस्कार र संस्कृतिको संरक्षणको लागि कटिबद्ध हुन चाहनुहुन्छ भने हिन्दु जागरण नेपाल अभियान इजरायल तथा यसको भातृ संगठन हिन्दु जागरण युवा संघ इजरायलमा सम्पर्क गर्न सक्नुहुनेछ। हिन्दु जागरण युवा संघ इजरायलले सञ्चालन गरेको आध्यात्मिक युवा जागरण कार्यक्रमको छोटो धर्म गतिविधि यति नै। यो प्रस्तुति कस्तो लाग्यो? यहाँहरूले आफ्नो सुझाव र सल्लाह हामीलाई hindu.israel75@gmail.com मा पठाउन सक्नुहुनेछ। कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण श्रोतागणलाई धन्यवाद। हवस् त आजलाई म सुभाष थापा यस कार्यक्रमबाट बिदा माग्न चाहन्छु। शुभरात्रि।
हजुर, धेरै धेरै धन्यवाद सुभाष थापाज्यू। हजुरले विश्वभर छरिएर रहेका धर्म गतिविधिहरू चाहिँ हामीलाई सुनाउनु भयो। नेपालमा पुनः हिन्दू राष्ट्र बनाउन चाहिँ खुल्ला मञ्च, खुल्ला मैदानमा उत्रिनुभएका सम्पूर्ण जनता, गुरुवर्ग, विद्वान, राजनीतिक पार्टीका सकारात्मक विचार राख्नेहरूलाई चाहिँ धर्म गतिविधिमा उतारेर हामीलाई धार्मिक समाचार सुनाउनु भयो। हामी चाहिँ यहाँका कुराहरू, यहाँका समाचार गतिविधि सुनेर धन्य भयौँ। यस कार्यक्रम मार्फत यहाँका सुमधुर आवाजमा आगामी दिनहरूमा पनि सुन्ने आशाका साथमा अहिलेलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। मित्रहरू, हामी छौँ हिन्दु जागरण इजरायलले सञ्चालन गरेको भातृ सङ्गठन युवा सङ्घको चाहिँ भातृ सङ्गठनबाट सञ्चालित कार्यक्रम आध्यात्मिक युवा जागरणमा हामी कार्यक्रमको चाहिँ एकदम अन्तिम चरणमा आइसकेका छौँ र भने यहाँहरू जति पनि सुनिराख्नु भएको छ र लाइभ हेरेर र सुनेर बस्नु भएको छ, यहाँहरू सम्पूर्ण मित्रहरूलाई हाम्रो सल्लाह सुझाव हाम्रो कार्यक्रममा अवश्य पठाउनुहुन्छ र कार्यक्रममा उपस्थित हुने हाम्रो आइडी रहेको छ hindu.israel1 मा एड गरी आफ्नो प्रतिक्रिया अवश्य दिनुहुन्छ होला पनि भन्न चाहन्छु। त्यस्तै गरी धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज चाहिँ पहिलो चरणमा चाहिँ हामीलाई भागवत वाचन गर्नुहुने श्रद्धेय गुरु भीमप्रसाद पौडेलज्यू, त्यसै गरी आज अतिथिको आसन ग्रहण गरी आतिथ्य आसन ग्रहण गरी उपस्थित हुनुहुने प्रवासी नेपाली मञ्च इजरायलका अध्यक्ष तीर्थ गौतमज्यूलाई यहाँको निकै नै गरिमामय र सकारात्मक सोच विचारहरू राखेर हामीले हाम्रो चाहिँ कार्यक्रममा उपस्थित भएर चाहिँ यहाँले आफ्नो आतिथ्य ग्रहण गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु भने यहाँ प्रत्यक्ष उपस्थित हुनुहुने र लाइभ सुन्नुहुने मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यस्तै हिन्दु जागरण इजरायलका अभियानकर्ता पण्डित भागवताचार्य रामकृष्ण उपाध्यायज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु भने धन्यवाद भन्न चाहन्छु हामीलाई प्राविधिमा बसेर साथ दिनुहुने श्रद्धेय कोपिला देवकोटाज्यूलाई र लाइभ दिएर साथ दिनुहुने सुभाष थापाज्यूलाई भन्दै आगामी दिनहरूमा पनि यहाँहरू समक्ष प्रमुख बुद्धिजीवी र विद्वान वर्गहरूलाई अवश्य पनि उपस्थित गराउनेछौँ भन्दै पुनः साताको बिहिबार भेट्ने बाचाका साथमा अहिलेलाई भने यहाँहरू सम्पूर्णमा बिदा माग्दै सम्पूर्णको कल्याण होस् भन्दै बिदा हुन चाहन्छु। शुभरात्रि, शुभ पल, जय श्री कृष्ण। धन्यवाद।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यम् भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यम्